मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, केही मान्य सदस्यहरूले आकस्मिक समयमा बोल्नको लागि समय माग्नु भएको छ। म उहाँहरूलाई समय दिन्छु। सर्वप्रथम मान्य सदस्य डाक्टर अङ्किता ठाकुर, समय 3 मिनेट।
धन्यवाद सभामुख महोदय। सम्मानीय सभामुख महोदय, सबैभन्दा पहिले यस वर्षको एसईई परीक्षामा उत्तीर्ण सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक बधाई दिन चाहन्छु। साथै परीक्षा सकिएको एक महिनाभित्रै नतिजा सार्वजनिक गरी चुस्त कार्य सम्पादन प्रदर्शन गरिएकोमा म वर्तमान सरकारलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। सम्मानीय सभामुख महोदय, म सरकारको ध्यान आकर्षण एउटा दुःखद घटनातर्फ गराउन चाहन्छु। सप्तरीको तिलाठी कोइलाडी 6 बभनगामामा शनिबार राति भएको भीषण आगलागीमा 6 परिवारको घर गोठसहित 40 लाख रुपैयाँभन्दा बढीको क्षति भएको छ। तसर्थ सम्मानीय सभामुख महोदय मार्फत म सम्बन्धित मन्त्रालयको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु कि अग्निपीडितहरूलाई तत्काल राहत र पुनर्स्थापनाको व्यवस्था गरियोस्। साथै तराईमा बढ्दो आगलागी र आगामी वर्षायाममा हुन सक्ने बाढीको जोखिमलाई मध्यनजर गर्दै विपद पूर्व तयारीलाई अझै प्रभावकारी बनाउन सम्मानीय सभामुख महोदय मार्फत सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। र गण्डकी मेडिकल कलेजका दोस्रो वर्षका रेसिडेन्ट डाक्टर अमीर उप्रेतीको निधनप्रति म गहिरो दुःखद व्यक्त गर्दछु। उहाँको आत्माप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक परिवारजन, सहकर्मी तथा सम्पूर्ण चिकित्सक समुदायप्रति गहिरो संवेदना व्यक्त गर्दछु। धन्यवाद।
त्यसैगरी मान्य सदस्य नितिमा कार्की भण्डारी, समय 3 मिनेट।
सम्मान्य सभामुख महोदय, म सर्लाही क्षेत्र नम्बर 1 बाट निर्वाचित जनप्रतिनिधिको रूपमा आफ्नो क्षेत्रका केही गम्भीर तथा जनजीवनसँग प्रत्यक्ष जोडिएका समस्याप्रति यस सम्मानित सदन मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। तराईमा गर्मीयाम सुरु लगत्तै सर्पदंशका घटना अत्याधिक बढ्ने गरेका छन्। सर्लाही लालबन्दी नगरपालिका 1 मा नवलपुरमा समुदाय स्तरबाट सञ्चालित सर्पदंश उपचार केन्द्रले सर्लाही मात्र नभएर रौतहट, महोत्तरी लगायत आसपासका जिल्लाका हजारौँ नागरिकलाई सेवा दिँदै आएको छ। तर दुःखका साथ भन्नुपर्छ, त्यहाँ आइसियु र भेन्टिलेटरको व्यवस्था हुँदाहुँदै पनि दक्ष जनशक्तिको अभावले गम्भीर समस्या सिर्जना भएको छ। विशेष गरी साना बालबालिकाले सर्पले टोकेपछि कुन सर्पले टोकेको हो भन्ने जानकारी दिन सक्दैनन्। करे जस्ता विषालु सर्पले टोकेपछि ढिलो असर देखिने भएको हुनाले बिरामीको अवस्था एक्कासी जटिल बन्न पुग्दछ। हिजो मात्र महोत्तरी 2बाट 2 वर्षकी बालिका आशा कुमारी महतोलाई गम्भीर अवस्थामा उपचारको लागि ल्याइएको थियो। ठुलो प्रयासपछि मात्र उनको ज्यान बचाउन सम्भव भयो। सम्मान्य सभामुख महोदय, आइसियु भए पनि सञ्चालन गर्ने दक्ष जनशक्ति नहुँदा जनताको ज्यान जोखिममा परेको छ। स्थानीय सरकार, प्रदेश सरकार तथा सम्बन्धित निकायलाई पटक पटक आग्रह गर्दा पनि समस्या समाधान हुन सकेको छैन। मैले स्वयं स्वास्थ्य मन्त्रीज्यूलाई समेत यस समस्याबारे जानकारी गराएको थिएँ, तर अझै समाधान हुन सकेको छैन। त्यसैले म सरकारसँग तत्काल विशेषज्ञ चिकित्सक, आइसियु सञ्चालनका लागि दक्ष जनशक्ति, भेन्टिलेटर सेवा तथा आवश्यक स्वास्थ्य उपकरण उपलब्ध गराउन जोरदार माग गर्दछु। साथ र अर्को त्यस्तै अत्यन्त दुःख घटना पनि यस सदन समक्ष प्रस्तुत गर्न चाहन्छु। सर्लाही लालबन्दी नगरपालिका 14 मा सर्पदंशकै कारण एक युवाले ज्यान गुमाउनु पर्यो गत वर्ष। तर त्यो मृत्युको कारण केवल सर्पदंश मात्र थिएन। त्यहाँको दुर्गम भौगोलिक अवस्था, सडकको पहुँचको अभाव र सञ्चारविहीन अवस्थाले पनि त्यो ज्यान गयो। लालबन्दी नगरपालिकाबाट त्यहाँ पुग्न करिब 2 घन्टाभन्दा बढी समय लाग्छ। वर्षायाममा 3 महिना त्यहाँ नागरिक सम्पर्कविहीन हुने अवस्था छ। सडक छैन, एम्बुलेन्स पुग्दैन, मोबाइलको नेटवर्क छैन। आकस्मिक अवस्थामा हेलिकप्टर बोलाउने सम्भावना पनि हुँदैन। सम्मान्य सभामुख महोदय, सुगम मानिने मधेस प्रदेशभित्र यस्ता विकट बस्ती अझै पनि राज्यको पहुँचभन्दा बाहिर हुनु अत्यन्त विडम्बनापूर्ण अवस्था हो। मधेसको विकास केवल दक्षिण क्षेत्रमा सीमित हुँदा उत्तरी भेगका जनजाति तथा दुर्गम बस्तीका नागरिक राज्यबाट पछाडि पारिएका छन्। त्यस्तै सर्लाही क्षेत्र नम्बर 1 मा सुविधा सम्पन्न अस्पताल नहुँदा स्थानीय नागरिकले प्रभावकारी सेवा सुविधा पाउन सकेका छैनन्। पूर्व पश्चिम राजमार्ग क्षेत्रमा दैनिक जसो सडक दुर्घटना हुने गरेका छन्। दुर्घटनामा परेका तथा गम्भीर बिरामीलाई अन्य जिल्लामा रेफर गर्नुपर्ने बाध्यता छ। यस्तो अवस्थामा समयमा उपचार गरी ज्यान बचाउन ट्रमा सेन्टरको आवश्यकता भइरहेको छ। हाल लालबन्दीमा WHO को मापदण्ड अनुसार भवन निर्माण भइसकेको छ। त्यस भवनलाई तत्काल ट्रमा सेन्टरको रूपमा विकास गरी सञ्चालनमा ल्याउन म सरकारको पूर्ण ध्यान आकर्षण गर्न चाहन्छु। अन्त्यमा किसानको दुःख गरेर लगाएको बाली।
मान्य सदस्य निष्कल राई, समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, सदन एउटा चिया चौतारी होइन जहाँ मन लागे आउने, मन लागे बस्ने, मन लागे जाने। सदन गुरुकुल हुनुपर्छ, सदन विश्वविद्यालय हुनुपर्छ। यो भनाइ मैले सापटी लिएको भनाइ हो मान्य सम्माननीय सभामुख महोदय। यो एउटा लोकतन्त्र र सदनप्रति अत्यन्तै धेरै जिम्मेवारपूर्ण र डेमोक्रेटिक भ्यालुजलाई बुझ्नुभएको सत्तापक्ष मान्नेको अभिव्यक्तिलाई मैले यहाँ सापटी लिएँ। गुरुकुल र तर आज परिस्थिति यस्तो बनेको छ कि स्वयं सम्माननीय प्रधानमन्त्रीज्यूले नै यो गुरुकुल र यो विश्वविद्यालयलाई बङ्क गर्न थाल्नु भएको छ। देशको कार्यकारी प्रमुखले सदन जस्तो गरिमामय संस्थालाई बेवास्ता गर्नु दुःखद मात्र होइन, संसदीय अभ्यासप्रतिको उदासीनताप्रति होइन र सम्माननीय सभामुख महोदय, अझ दुःखको कुरा सत्तापक्षका सम्माननीय सदस्यहरू त्यसलाई सामान्य बनाउने प्रयत्न गरिराख्नु भएको छ। सभामुख महोदय, हिजो मात्रै यहाँ मात्र हजुरको आसनबाट हजुरले भन्नुभयो नीति तथा कार्यक्रम सबैभन्दा महत्त्वपूर्ण दस्तावेज हो, यो देशको रोडम्याप हो, यसलाई 3 करोड नेपालीले हेरिरहेका छन्। त्यसैले प्रतिपक्षको माग अस्वाभाविक थिएन सभामुख महोदय। हाम्रो माग केवल यति थियो, यति महत्त्वपूर्ण विषयमा उठेका प्रश्नहरूको जवाफ सम्माननीय प्रधानमन्त्रीज्यू स्वयंले दिनुपर्छ। देशभित्रै रहनुभएको संसद भवनबाट केही सय मिटर दूरीमा कार्यालय रहेको प्रधानमन्त्रीलाई सदनमा उपस्थित गराइयोस् भनेर हाम्रो आग्रह मात्र थियो। नीति तथा कार्यक्रम भनेको सरकारले आगामी एक वर्षको दिशा, प्राथमिकता र कार्ययोजना हो। तर दुर्भाग्य यति महत्त्वपूर्ण विषयमा पर्याप्त छलफल हुन पाएन। हामीसँग गम्भीर प्रश्नहरू छन्, ती प्रश्न प्रधानमन्त्रीज्यूलाई सोध्न चाहन्छौँ। संविधानको धारा 76(10) अनुसार प्रधानमन्त्रीज्यूलाई संसदप्रति उत्तरदायी बनाउन चाहन्छौँ। तर आज 2/3 नजिकको संस्थाको आडमा संसदहरूलाई नै कमजोर बनाउने प्रयास भइरहेको अनुभूति भइरहेको छ। प्रश्नबाट भाग्ने प्रवृत्ति लोकतन्त्रका लागि शुभ सङ्केत होइन। सभामुख महोदय, सदनको गरिमा जोगाउने र सरकारलाई सदनप्रति उत्तरदायी बनाउने प्रमुख जिम्मेवारी हजुरकै हो। त्यसैले फेरि पनि आग्रह गर्दछु, तपाईँ हाम्रो अभिभावक हो, संसदको संरक्षक हो, यस विषयमा हजुर गम्भीर बन्नुपर्छ भन्ने विश्वास छ। यदि प्रधानमन्त्रीज्यू उपस्थित हुनु भएन भने हाम्रो विरोध जारी रहनेछ। अन्त्यमा स्वर्गीय नेता प्रदीप गिरीलाई सम्झन चाहन्छु। उहाँले भन्नुभएको थियो, संसदीय बहुमतको कुनै भर हुँदैन, मुख्य कुरा प्रजातान्त्रिक मूल्य र मान्यताप्रतिको प्रतिबद्धता हो। आज त्यो अभिव्यक्ति अझ बढी सान्दर्भिक बनेको छ जस्तो लागेको छ सभामुख महोदय। हजुरको विश्वास, हजुरको भरोसा, हिजोको चरण चरणको बैठकमा हजुरले राख्नुभएको अभिव्यक्ति, हामीप्रति दिलाउनु भएको विश्वासलाई आत्मसात गर्दै, हजुरको भरोसामाथि विश्वास गर्दै श्रद्धेय सम्माननीय प्रधानमन्त्रीज्यू जवाफ दिन आउनुहुनेछ भन्ने विश्वासका साथ मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य ऐन बहादुर महर, समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, यो सदन नेपाली जनताहरूको ठुलो शहादत र सङ्घर्षको उपज हो र अहिले हाम्रो देशमा जारी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था तिनै शहीदहरूको बलिदानी रगत र सङ्घर्षबाट प्राप्त भएको चिज हो। म सर्वप्रथम शहीदप्रति हार्दिक सम्मान र श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र संविधानको धारा 74 ले नेपालको शासकीय स्वरूपका सन्दर्भमा व्याख्या गरेको छ, व्यवस्था गरेको छ कि नेपालको शासकीय स्वरूप बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणाली हुनेछ भनेर नेपालको संविधानको धारा 74 ले व्यवस्था गरेको छ। सभामुख महोदय, यहाँ एउटा प्रश्न जबरजस्त रूपमा उठिरहेको छ कि अहिलेको सरकारले कुन चाहिँ शासन प्रणालीलाई अवलम्बन गरिरहेको छ? संविधानमा व्यवस्था भए बमोजिमको शासन प्रणालीलाई अवलम्बन गरिरहेको हो कि अरू कुनै शासन प्रणाली, अरू कुनै तन्त्र विकास गरिरहेको हो? बजारमा एउटा कुरा छ कि प्रधानमन्त्री बालेन शाहले लोकतन्त्रलाई भन्दा पनि कतै बालेन तन्त्र पो विकास गर्न खोज्नुभएको हो कि भन्ने एउटा आम प्रश्न र जिज्ञासा बनिरहेको छ। यो किनभने पटक पटक उहाँले संसदलाई उपेक्षा गर्नुभएको छ, पटक पटक संसदको हुर्मत लिने, संसदको अपमान गर्ने काम भएको छ। यसप्रति हाम्रो गम्भीर चासो र चिन्ता हो। त्यसो भएको हुनाले हामीले हिजो यो सम्मानित सदनको सम्मान्य सभामुख महोदय मार्फत गम्भीर ध्यान आकर्षण गराएका छौँ र फेरि पनि हामी हाम्रो कुरामा दृढ छौँ। हाम्रो कुरामा हामी प्रतिबद्ध छौँ कि यो चाहिँ सरकार, अघि मान्य निष्कल राईले भन्नुभयो जस्तै सरकार संसदप्रति संविधानको धारा 76 को 10 बमोजिम सरकार संविधानप्रति के अरे संसदप्रति उत्तरदायी बन्नुपर्दछ, संसदप्रति पूर्ण रूपमा जवाबदेही बन्नुपर्दछ र त्यो जवाबदेही बन्ने बेला भनेको सरकारको मुख्य नीति तथा कार्यक्रमको बेलामा हो। यहाँ धेरै मान्य सदस्यहरूले प्रधानमन्त्रीका सन्दर्भमा प्रश्न उठाएका छन्, सरकारका सन्दर्भमा प्रश्न उठेको छ, जनताले प्रश्न उठेका छन्। ती जनताको प्रश्नहरू, जनताका चासोहरू, गुनासोहरू मुखरित हुने थलो भनेको 3 करोड नेपाली जनताको साझा थलो यही संसद हो। यहाँ चाहिँ प्रधानमन्त्रीले उपस्थित हुनुपर्छ भन्ने हामी प्रतिपक्षमा रहेका मान्यहरूको चाहिँ त्यो अभिव्यक्ति, त्यो चाहिँ हाम्रो माग कुनै अन्यथा होइन, कुनै अनुहार हेर्नका लागि होइन, हाम्रो त्यो जायज लोकतान्त्रिक र न्यायिक र कानुन सम्मत माग हो भन्ने कुरा म सम्मान्य सभामुखज्यू मार्फत अनुरोध गर्न चाहन्छु। म भन्न चाहन्छु कि कुरा नियमावलीको होइन, हिजो धेरै पटक नियमावलीको कुरा नियतको हो। कुन चाहिँ नियत सम्मान्य प्रधानमन्त्रीले राख्नुभएको छ भन्ने कुरा हो। कहिले राष्ट्रपतिको अपमान गर्ने, संसदको अपमान गर्ने, जवाफ नदिने, यो कुराले संसद र जनताका आवाजहरूलाई, जनताका समस्याहरूलाई सही ढङ्गले लैजान सकिन्छ। काम गर्दै हुनुहुन्छ प्रधानमन्त्री भन्ने कुरा आएको छ। के काम गर्दै हुनुहुन्छ? के फेरि पनि सुकुम्बासी बस्तीमा डोजर लाउँदै हो प्रधानमन्त्री यहाँ आउन नपाएर? यो हाम्रो गम्भीर प्रश्न छ सभामुख महोदय। त्यसो भएको हुनाले हामी सम्मान्य सभा प्रधानमन्त्रीको यहाँ संसदमा उपस्थिति चाहन्छौँ, उहाँले जवाब दियोस् भन्ने चाहन्छौँ र यो यसमा चाहिँ सम्मान्य सभामुखज्यूले पहल लिनुहुनेछ र हामीलाई त्यसमा विश्वास दिलाउनुहुनेछ भन्दै म मेरा भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
मान्य सदस्य खुसबु ओली, समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, ऋग्वेदको 9औं मण्डल 92औं सूक्तको 6औं मन्त्र र अथर्ववेदको 7औं काण्डका 12 र 13 सूक्तहरूमा सभा र समितिको ठूलो महत्त्व उल्लेख गरेको पाइन्छ। यी संस्थाहरूलाई केवल प्रशासनिक संरचना मात्र होइन, समाजको चेतना र निर्णय प्रक्रियाको केन्द्रको रूपमा प्रस्तुत गरिएको छ। सभालाई र समितिलाई प्रजापतिकी छोरी भनेर प्रतीकात्मक रूपमा व्याख्या गर्नुको अर्थ हाम्रो परम्पराले संवाद, छलफल र सामूहिक निर्णयलाई केवल सामाजिक अभ्यास होइन, एक पवित्र र नैतिक मूल्यको रूपमा स्थापित गरेको देखिन्छ। हामी सनातनी हौँ। यसले देखाउँछ कि वैदिक कालदेखि नै हाम्रो सभ्यतामा सहभागिता र सहमतिमा आधारित शासनको बिउ रहेको छ। लोकतन्त्र केवल चुनाव जित्ने प्रणाली मात्र होइन, यो निरन्तर संवादको अभ्यास हो। त्यसैले यो स्थानमा हामीले प्रधानमन्त्रीज्यूलाई बोलाउन खोज्नु, उहाँको सहभागिता खोज्नु, उहाँको केवल अनुहार हेर्नको लागि होइन, उहाँबाट जवाफदेहिता खोजेका हौँ। र अर्को मुख्य कुरा के छ भन्दाखेरि पहिलो अधिवेशनमा प्रधानमन्त्रीज्यूले यो अधिवेशन नबोलिकन उहाँ जानुभयो, हामीले त्यसलाई स्वीकार्यौँ। दोस्रो अधिवेशन सुरु भयो, नीति तथा कार्यक्रम उहाँको कार्यक्रम हो, उहाँले अपनत्व नलिकन कार्यक्रमको बिचमा उठेर जानुभयो, उहाँका केही बाध्यता थिए होला। हामी सदनमा सुकुम्बासी र संवैधानिक परिषदका कुरा उठाउँछौँ, प्रधानमन्त्रीज्यू आफ्नो सामाजिक सञ्जालको पोस्टमा देश र जनतालाई जवाफ दिनुहुन्छ। आज नीति तथा कार्यक्रममा सहभागी होइदिनुहोस् प्रधानमन्त्रीज्यू, यहाँ त we have the best of the minds in this parliament from this entire country भनेका हौँ। सायद उहाँका पनि कर्णप्रिय लाग्ने केही कुराहरू, केही आइडियाहरू, सुझावहरू आउँथे होलान्, तर प्रधानमन्त्रीज्यूले त्यो पनि सहभागिता खोज्नु भएन। यसले एउटा प्याटर्न देखाइराखेको छ। सायद प्रधानमन्त्रीज्यू यो सदनप्रति अनिच्छुक हुनुहुन्छ, यो पार्लियामेन्ट्री अभ्यासप्रति उत्तरदायी बन्न खोजिराख्नु भएको छैन, त्यो सहभागिता दिइराख्नु भएको छैन। त्यसैले हामी फेरि पनि भन्छौँ, हामीले प्रधानमन्त्रीलाई यहाँ खोज्नु भनेको उहाँले जनताप्रति एउटा दिशा दिनुहुन्छ, उहाँको आवाज दिशा बन्छ भनेर हो। र अर्को मुख्य कुरा, मलाई बोल्न दे सरकार र जवाफ दे सरकार भनेर आज उहाँलाई जनताले यो देशको सबैभन्दा प्रोग्रेसिभ हुन सक्ने सरकारको शक्तिशाली प्रधानमन्त्री बनाएको छ, त्यसको कदर होस् भन्ने र यहाँले आज जसरी पनि जवाफ दिने क्रममा प्रधानमन्त्रीज्यूको सहभागितालाई सुनिश्चितता गरिदिनु हुन अनुरोध गर्दै आफ्नो कुरा अन्त्य गर्छु। धन्यवाद।
मान्य सदस्य आर्यन राई, समय 3 मिनेट।
सभामुख महोदय, यस सम्मानित सदनबाट म सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। सबैभन्दा पहिला भर्खरै मात्र एसएलसीबाट उत्तीर्ण विद्यार्थी, सम्पूर्ण विद्यार्थीहरू अब अध्ययनको सिलसिलामा सहरका ठुल्ठुला सहरहरू प्रवेश गर्ने हुन्छ। अध्ययनको सिलसिलामा अध्ययन गर्न आउने त्यो विद्यार्थीहरूमाथि चाहिँ विभिन्न किसिमका शुल्कहरू लिएर सरकारले अथवा त्यो चाहिँ विभिन्न कलेजहरूले सरकारले त्यो चाहिँ विद्यार्थीहरूमाथि ल्याउने मनपरी शुल्कलाई चाहिँ व्यवस्थापन अथवा त्यस सम्बन्धी चाहिँ सरकारको निगरानी रहोस् म भन्न चाहन्छु। त्यसै गरी मैले पटक पटक उठाएको थिएँ, हामीले उठाएको थिएँ यो सदनमा किसानको समस्या। अहिले वर्तमान अवस्थामा किसानहरूले अहिले बाली लाउने बेला, उत्पादन गर्ने बेलाको समय आएको छ। अहिले देशैभरि आम किसानहरूले उत्पादन छ, बजार छैन, उत्पादन गर्नु मलजलको व्यवस्था छैन। त्यसै गरी उत्पादन छ, उत्पादनलाई सही ठाउँमा तपाईँको व्यवस्थित गर्नको निम्ति बाँदर आतङ्कले आज देशैभरि किसानहरू, लाखौँ लाख किसानहरू आतङ्कित छन्। यस सम्बन्धी सत्ता पक्षको चाहिँ एकजना हाम्रो मान्यज्यूले भन्नुभएको थियो विधेयक बन्दैछ। आज त्यो विधेयक यो सदनमा किन ल्याइँदैन सभामुख महोदय, यहाँबाट म सोध्न चाहन्छु। सरकार र सत्ताको पक्षमा चाहिँ अथवा आफ्नो सीमित स्वार्थको निम्ति विधेयक र अध्यादेशहरू ल्याउने, तर यत्रो लाखौँ लाख किसानहरूको अधिकारको निम्ति जुन चाहिँ आम जनताहरूलाई किसानहरूलाई सताइरहेको बाँदर व्यवस्थापनको निम्ति किन तपाईँको विधेयक ल्याइँदैन प्रश्न गर्न चाहन्छु सरकारलाई। यसै गरी निकुञ्ज क्षेत्रमा कैयौँ चाहिँ आम नागरिकहरूको चाहिँ त्यहाँको चाहिँ वन्यजन्तु बाघ, विभिन्न तपाईँको वन्यजन्तुको आक्रमणबाट चाहिँ तपाईँको चाहिँ निधन भइरहेको छ, आक्रमण भइरहेको छ। म यहाँ सदन मार्फत सरकारलाई भन्न चाहन्छु, चाँडोभन्दा चाँडो यस क्षेत्रमा सरकारको ध्यान जाओस्। मान्छे खुवाएर बाँदर अथवा मान्छे खुवाएर बाघ पाल्नु सकिँदैन चाहिँ म सरकारलाई भन्न चाहन्छु र सरकारको ध्यान आकर्षण गर्न चाहन्छु सभामुख महोदय। यसै गरी यहाँ चाहिँ हाम्रो पूर्ववक्ता हाम्रो मान्यज्यूहरूले चाहिँ धेरै कुरा उठाइसक्नुभयो। हाम्रो पार्टीको तर्फबाट पनि यहाँ के भन्न चाहन्छु भने यस सम्मानित सदनलाई प्रधानमन्त्रीज्यूले व्यवस्था गरेको हो र चाहिँ सरकारले नीति तथा कार्यक्रममा प्रतिपक्ष र सत्तापक्षको सांसद र मान्य कुरा मात्रै होइन सभामुख महोदय, संसदमा प्रतिपक्ष र सत्ता पक्षका दुवै सांसदको चाहिँ कुरा प्रधानमन्त्रीले सुन्नुपर्छ। 275 जना, 165 जना प्रत्यक्ष र 110 जना जो समानुपातिक समावेशीहरू चाहिँ आज हामी सदनमा प्रवेश गरेका छौँ, ती सबै सांसदहरूको तपाईँको चाहिँ प्रधानमन्त्रीले कुरा सुनेर सबै देश आज ती 275 जना सांसदको कुरा सुन्नु भनेको त्यो हामीले व्यक्तिगत कुरा सुनाउनु अथवा व्यक्तिगत यहाँ कुरा राख्नु आउने होइन सभामुख महोदय। हामीले 3 करोड नेपालीको जनताको कुरा चाहिँ यो सदनमा उठाएको हुन्छौँ। त्यो उठाएको कुरामाथि सरकारले ध्यान दिएर काम गर्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि सम्माननीय प्रधानमन्त्री बालेन शाहको उपस्थिति यस सम्मानित सदनमा नभएसम्म हाम्रो पनि बजेट तथा अथवा नीति तथा कार्यक्रममा चाहिँ हामीले तपाईँको चाहिँ बहिष्कार गर्दैछौँ, यो सदनलाई हामी बहिष्कार गर्नेछौँ। हस्, धन्यवाद।
मान्य सदस्यहरू, आज शून्य समय र विशेष समयको कार्यक्रम नरहने बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, कार्यसूचीमा प्रवेश गर्नु पूर्व केही जानकारी गराउन चाहन्छु। मान्य सदस्यहरू, नियमावलीको नियम 21 को खण्ड घ सबै मान्य सदस्यहरूलाई यसमा संवेदनशील भइदिनको लागि म यो जानकारी गराउन गइरहेको छु। अशिष्ट, अश्लील, अपमानजनक, आपत्तिजनक शब्द वा सार्वजनिक शिष्टाचार वा नैतिकताको प्रतिकूल हुने गरी बोल्न र कुनै व्यक्ति, जाति, धर्म, भाषा वा लिङ्गलाई होच्याउने वा अरू कुनै किसिमले असर पर्ने गरी बोल्न र असंसदीय शब्द प्रयोग गर्न नहुने। मान्य सदस्यहरूले कुनै पनि समयमा बोल्ने क्रममा यो बुँदालाई ध्यान दिदिनको लागि मैले यो जानकारी गराएको छु। त्यसै गरी मान्य सदस्यहरू, मिति 2083 वैशाख 29 गतेको बैठकमा माननीय सदस्य गणेश पराजुलीले बोल्ने क्रममा प्रयोग गर्नुभएको भरौटेहरू र यहाँ लुगा लगाएर पनि नाङ्गै हिँडे जस्तो गरी भन्ने शब्दहरू सभाको अभिलेखबाट हटाउन सचिवालयलाई निर्देश गर्दछु।
मान्य सदस्यहरू, सम्माननीय राष्ट्रपति महोदयले 2083 साल वैशाख 28 गते सोमबार सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा गर्नुभएको सम्बोधनमा उल्लिखित आर्थिक वर्ष 2083-84 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल प्रारम्भ हुन्छ। के हो मान्य सदस्य? मान्य सदस्य, मेरो ध्यान आकर्षण भएको छ। आजको कार्यसूचीमा शून्य समय र विशेष समय नरहने भनेर सभामुखले यहाँबाट आदेश गरिसकेको छ। बस्नुहोस् मान्य सदस्य। मान्य सदस्यहरू, आर्थिक वर्ष 2083-84 को लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रमको विभिन्न बुँदाहरूमा 35वटा संशोधनका सूचनाहरू प्राप्त हुन आएको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब संशोधनकर्ता मान्य सदस्य गणेश सिंह ठगुन्नालाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। समय 5 मिनेट।
सदनमा सम्मान्य राष्ट्रपतिज्यूबाट नेपाल सरकारको आवत 2083-84 को नीति र कार्यक्रम प्रस्तुत भएको छ। प्रस्तुत नीति र कार्यक्रममाथिको छलफलमा भाग लिन म यहाँ उपस्थित भएको छु। सभामुख महोदय, विश्वका हरेक देशको प्रमुख नीति राष्ट्रिय स्वाधीनताको रक्षा गर्नु र भौगोलिक अखण्डताको रक्षा गर्नु रहेको छ र रहनु पर्दछ। हामी सबैलाई थाहा छ, 1816 भन्दा पहिले हाम्रो देशको सीमा पूर्वमा टिस्टा र पश्चिममा हिमाचल प्रदेशको काँगडासम्म फैलिएको थियो। 1816 को सुगौली सन्धि पश्चात हाम्रो भूगोल खुम्चियो र पश्चिममा महाकाली पूर्व सीमित भयो। 1816 को सुगौली सन्धि नेपालले अक्षरशः मान्दै आएको छ। तर विडम्बना भारतीय पक्षले जो सुगौली सन्धिबाट लाभान्वित पक्ष हो, उसैले पटक पटक गरी सुदूरपश्चिम प्रदेशको दार्चुला जिल्लाको ब्यास गाउँपालिका वडा नम्बर 1 मा पर्ने महाकाली नदी पूर्वको लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रमा नेपालको 400 वर्ग किलोमिटर भूमि अतिक्रमण गरी सैनिक ब्यारेक राखी लिपुलेकसम्म पक्की सडक निर्माण गरी चीनसँग व्यापार र कैलाश मानसरोवर यात्रा सुरु गर्ने सहमति गरेको छ, जुन हामी सबैलाई थाहा भएको कुरा छ। र यही जुन महिनादेखि त्यो कार्यक्रम शुभारम्भ हुने कार्यक्रम पनि रहेको छ। सम्मान्य सभामुख महोदय, हालै भारतीय विदेश मन्त्रालयका प्रवक्ताले सन् 1954 देखि उक्त क्षेत्र भारतले प्रयोग गरिरहेको स्टेटमेन्टले पनि 1954 अघि सो क्षेत्र नेपालको हकभोगमा रहेको र भारतले जबरजस्ती अतिक्रमण गरेको कुराको स्वीकारोक्ति हुन्छ। देशको झन्डै 400 वर्ग किलोमिटर भूमि अतिक्रमण भएको र लिपुलेक क्षेत्रबाट भारत चीन व्यापार र धार्मिक पर्यटन सम्बन्धी भारत चीन बीचको भएको सम्झौतामा यो नीति र कार्यक्रम मौन छ। नीति कार्यक्रमको बुँदा नम्बर 21 को अन्तिम हरफमा सीमा विवादको समाधान कूटनीतिक संवादबाट खोजिनेछ भन्ने उल्लेख छ। लिम्पियाधुरा, लिपुलेक र कालापानी सीमा विवाद होइन सभामुख महोदय, यो हाम्रो देशको नक्सामा समावेश भएको हाम्रो भूमि हो, जसमा बल प्रयोग गरेर भारतले अतिक्रमण गरेको छ र कब्जा गरेको छ। यसकारण सीमा विवाद कतिपय ठाउँमा होलान्, पिलर सारीका केही घटनाहरू होलान्, यी छुट्टै विषय हुन्। तर कालापानी, लिपुलेक र लिम्पियाधुरा सीमा विवाद होइन, यो हाम्रो भूमि हो र यसमा भारतीय अतिक्रमण भएको छ। अतिक्रमित भूमिमा नेपालको स्वामित्व स्थापना गर्न कूटनीतिक पहल गर्ने कुरा यो नीति र कार्यक्रममा प्रष्ट उल्लेखित गरिनुपर्दछ। सभामुख महोदय, राष्ट्रिय स्वाधीनता र भौगोलिक अखण्डता केवल जमिन जोगाएर मात्र जोगिँदैन। त्यहाँका जनताहरूलाई राज्यको मूलधारमा जोड्न सके मात्रै राष्ट्रिय स्वाधीनता बलियो बनाउन सकिन्छ। आज अतिक्रमित भूमिमा रहेका 3 गाउँ कुटी, नाबी र गुन्जीमा भारत सरकारले प्रत्येक घरमा सरकारी नोकरी, पक्की सडकको पहुँच, 2 रुपियाँ किलो गहुँ, 3 रुपियाँ किलो चामल उपलब्ध गराउँदा सोसँगै जोडिएका हाम्रो स्वामित्वमा रहेका छाङ्गु र तिङ्कर गाउँका जनताहरू बाटो विहीन भएर भारतीय भूमि प्रयोग गर्न बाध्य छन्। 200 रुपियाँ किलो चामल खान बाध्य छन्, रोजगारीबाट विमुख छन्। अतिक्रमित भूमिसम्म सडक यातायात पहुँच पुर्याउन अब 2078-79 नेपाली सेनालाई जिम्मा दिई तुषारपानी तिङ्कर लिपुलेख सडकमा 22 करोड 50 लाख बजेट विनियोजन गरिएको थियो। तर दुर्भाग्य त्यसपछिका वर्षहरूमा बजेट कटौती हुँदै गएर अहिले आर्थिक वर्ष 79-80 अहिले यो आर्थिक वर्षमा 6.5 करोड बजेट यो सडकमा रहेको छ। र मलाई तुक्का साथ भन्नुपर्छ, म हिजो मात्रै सडक विभागमा त्यहाँ गएँ र सडक विभागको प्रस्तावित बजेटमा यो तिङ्कर लिपुलेख सडकमा उनीहरूले 3 करोड 30 लाखको प्रस्तावित गरेका छन्। मान्य अर्थमन्त्रीजी यहीँ हुनुहुन्छ, यो कुरा नोटिसमा रहोस्। हामीलाई आशा छ र दार्चुलावासी जनतालाई आशा छ अहिलेको सरकारले यस सडकमा कमसेकम आर्थिक वर्ष 2078-79 विनियोजन गरेको 22 करोड 50 लाखमा 1 लाख भए पनि थपेर 22 करोड 51 लाख बजेट विनियोजन गरिनेछ। सभामुख महोदय, मलाई यो उपेक्षाले एउटा सम्झना आउँछ, स्वर्गीय प्रेमसिंह धामीले भन्नुभएको थियो कालापानी काठमाडौँलाई किन दुख्दैन? म प्रश्न गर्न चाहन्छु आज यो रोस्टमबाट, कालापानी सिंहदरबारलाई किन दुख्दैन? कालापानी सदनलाई किन दुख्दैन? कालापानी मन्त्रालयमा रहेका विशिष्ट महानुभावहरूलाई किन दुख्दैन? म यो प्रश्न गर्न चाहन्छु। यसर्थ म बुँदा नम्बर 81 को अन्तिम हरफमा संशोधन गरी देय बमोजिमको व्यवहार लेखन गर्न मेरो संशोधन पेश गर्न चाहन्छु। कालापानी लिपुलेख र लिम्पियाधुराको अतिक्रमित 400 वर्ग किलोमिटर भूमिमा नेपालको स्वामित्व स्थापना गर्न आवश्यक कूटनीतिक पहल गर्ने, अतिक्रमित भूमिसँग जोडिएका ब्यास गाउँपालिका 1 छाङ्गु र तिङ्करमा आगामी 3 वर्षभित्र सडक यातायात पुर्याउने र सो क्षेत्रमा शिक्षा, स्वास्थ्य, खानेपानी, विद्युत लगायत पूर्वाधार निर्माण गर्न र सो क्षेत्रका जनताहरूलाई रोजगारी दिन ब्यास विशेष कार्यक्रम सञ्चालन गरिनेछ भनी उल्लेख गरिनु पर्दछ भन्ने मेरो संशोधन रहेको छ।
मान्य सदस्य भनाइ छोट्याउनुहोस्।
धन्यवाद।
मान्य सदस्य अर्जुन कुमार कार्की आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। समय 5 मिनट। त्यसपछि मान्य सदस्य युवराज दुलाल।
सम्मान्य सभामुखज्यू, म आज सम्मान्य राष्ट्रपति श्री रामचन्द्र पौडेलले सङ्घीय संसदको दुवै सदनमा प्रस्तुत गर्नुभएको सम्बोधनको बारेमा संशोधन प्रस्ताव प्रस्तुत गर्न उभिएको छु। मेरो संशोधन प्रस्ताव परराष्ट्र मन्त्रालयसँग सम्बन्धित बुँदा 88 र 90 सँग सम्बन्धित रहेको छ। हाम्रो मुलुकको परराष्ट्र नीति खास गरेर आर्थिक कूटनीतिलाई ज्यादै महत्त्व दिनुपर्ने अवस्थामा हामी रहेका छौँ। हाम्रो देशले अन्य कुनै सामरिक महत्त्वका परराष्ट्र नीति र कार्यक्रमभन्दा हाम्रो सार्वभौमिकता स्वाभिमानसँग सम्बन्धित राष्ट्रिय विकासका एजेन्डाहरूमा अन्तर्राष्ट्रिय सहायता परिचालन गर्न विशेष महत्त्वका साथ हामी लाग्न सक्नुपर्दछ। हाम्रो देशले आफूलाई अति कम विकसित राष्ट्रको परिभाषाभित्र राखेको छ र संयुक्त राष्ट्रसङ्घले परिभाषित गरेको अति कम विकसित राष्ट्रहरूमध्ये नेपाल त्यसको अध्यक्षता पनि गरिरहेको देश हो, मुलुक हो। यसर्थ म यो परराष्ट्र मन्त्रालयसँग सम्बन्धित कामलाई आर्थिक कूटनीतिको क्षेत्रमा विशेष महत्त्वका साथ राज्यले अगाडि बढाउन सक्यो भने यसले मुलुकको आर्थिक सामाजिक समृद्धिमा मात्र होइन, यसले वैदेशिक सहायता मित्र राष्ट्रहरूबाट प्राप्त गरी गरिबी निवारण र अति कम विकसित राष्ट्रको श्रेणीबाट स्तर उन्नत गर्न विकासशील राष्ट्रको रूपमा लैजान पनि महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। यसर्थ म के भन्न चाहन्छु भने परराष्ट्र मन्त्रालय अन्तर्गत हाम्रा 33वटा मुलुकमा 44वटा नियोगमा सयौँ कूटनीतिज्ञहरू काम गरिराख्नु भएको छ। मलाई के विश्वास छ भने म एक कूटनीतिज्ञको हिसाबमा पनि काम गरेर अनुभव हासिल गरेको व्यक्तिको हिसाबले हाम्रा यी 44वटा नियोगमा भएका हाम्रा जनशक्तिहरू, विशेषज्ञहरू, हाम्रो एक्सपर्टिजहरूलाई आर्थिक कूटनीतिमा परिचालन गर्नलाई राज्यले वैदेशिक सहायता परिचालनको, खास गरी वैदेशिक सहायता जुटाउने कामको प्रमुख जिम्मा परराष्ट्र मन्त्रालयलाई दिन सक्यो भने प्रभावकारी भूमिका खेल्न सक्छ भन्ने कुरामा म विश्वास गर्दछु। अर्थ मन्त्रालयले यसरी प्राप्त गरेको सहायतालाई देशको कुन क्षेत्रको कुन विकासमा कुन ठाउँमा खर्च गर्ने भन्ने विषयमा उसले जिम्मा लियोस् र वैदेशिक सहायता परिचालन गर्ने कुरामा चाहिँ हाम्रो मुलुकको यत्रो ठुलो जिम्मेवारी लिएर बसेको परराष्ट्र मन्त्रालयलाई दिन वाञ्छनीय हुन्छ भनेर म परराष्ट्र मन्त्रालयबाट हुँदै आएको आर्थिक कूटनीतिलाई सबल र परिणाममुखी बनाउन हाल अर्थ मन्त्रालय मार्फत भइरहेको वैदेशिक सहायता परिचालनका कामहरू परराष्ट्र मन्त्रालय अन्तर्गतका विभिन्न निकाय र कूटनीतिक नियोगहरू मार्फत गर्ने व्यवस्था हुनको लागि संशोधनको प्रस्ताव गर्छु। यसरी नै म बुँदा नम्बर 90सँग सम्बन्धित विषयमा हाम्रो नेपाल र नेपालीलाई माया गर्ने नेपाली मूलका र नेपालबाट विदेशमा गएर बसोबास गर्ने नेपाली र नेपाललाई माया गर्ने डायस्पोराका आर्थिक सहायताहरूलाई परिचालन गर्नको लागि, लगानीलाई परिचालन गर्नको लागि नेपाल सरकारले एनआरएन इन्भेस्टमेन्ट फन्डको व्यवस्था गरेर उहाँहरूलाई दोहोरो कर प्रणालीबाट मुक्त गर्न सकियो भने एउटा छुट्टै खालको विकास सहायता परिचालन गर्ने व्यवस्था हुन सक्छ भनेर म यो सरकारको नीति र कार्यक्रममा यो बुँदा उल्लेख गर्नको निम्ति संशोधन प्रस्ताव राख्दछु। धन्यवाद।
अब संशोधनकर्ता मान्य सदस्य युवराज दुलाललाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। समय 6 मिनेट। त्यसपछि माननीय सदस्य क्षितिज थेबे।
सम्माननीय सभामुख महोदय, आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रममाथि आफ्ना संक्षिप्त धारणासहित प्रस्तावित संशोधनका विषय राख्न चाहन्छु। नीति कार्यक्रमले भने जस्तै यति बेला देशको जरुरी आवश्यकता सुशासन, सन्तोषजनक सार्वजनिक सेवा प्रवाह र समन्यायिक वितरण मार्फत समृद्ध राष्ट्र निर्माण नै हो। विगतका राम्रा नीतिका निरन्तरता र केही नयाँ कार्यक्रमहरूको घोषणाका लागि सरकारलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। म सूक्ष्म दृष्टि लगाएर नीति कार्यक्रममा सरकारका कमी कमजोरी कहाँ छन् भनेर खोज्ने प्रवृत्तिबाट निर्देशित छैन। म आम नेपालीको भावना जस्तै राष्ट्रमा सृजित यो राजनैतिक वातावरणलाई देश निर्माणमा सदुपयोग गर्नुपर्छ भन्नेमा स्पष्ट छु। अत नीति कार्यक्रमको अपेक्षा कस्तो थियो र कस्तो भयो, त्यस पृष्ठभूमिबाट नीति कार्यक्रमले बोकेका राजनैतिक, आर्थिक र सामाजिक सांस्कृतिक गन्तव्य र त्यो पुरा गर्ने सरकारी सपिङ लिस्ट कस्तो छ संविधानको आँखी झ्यालबाट त्यसको संक्षिप्त विवेचना गर्न कोसिस गर्नेछु।
समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाज निर्माणको सङ्कल्प र लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवादप्रति प्रतिबद्ध रही राष्ट्र निर्माण गर्ने प्रतिबद्धता संविधानमा उल्लेख छ। विडम्बना भन्नुपर्छ, संविधानको अधीनस्थ रहेको सरकारको नीति कार्यक्रमले समतामूलक समाज निर्माण गर्दै समाजवाद उन्मुख अर्थतन्त्र विकास गर्छौँ भनेको देखिएन। राजनैतिक विचारधारात्मक गन्तव्य छैन भने त्यो नीति कार्यक्रम अन्यलतामा पर्न सक्छ। सरकारले आफ्नो राजनैतिक आर्थिक दृष्टिकोण संविधानको परिधिभित्र रहेर स्पष्ट गरोस्। नीति कार्यक्रम दिशाहीन नहोस्। नागरिकले थाहा पाउन् कि सरकारको पोलिटिकल आइडियोलोजी के हो। नीति कार्यक्रमका आकर्षणहरू 10 वर्षमा 30,000 मेगावाट विद्युत उत्पादन हाम्रो सम्भावित सबै सामर्थ्यको कसीमा पत्याउन सक्ने आधार छैन। सामान्य कानुनी र संरचनागत सुधारले मात्र त्यो सम्भव छैन। नयाँ आर्थिक विकास श्रृङ्खला, रोजगार प्रवर्धक दशक, औसत 7% वास्तविक आर्थिक वृद्धि, यी नारा राम्रा छन्। यी नारालाई सपोर्ट गर्ने विषयगत कार्यक्रम पर्याप्त छैनन्। यी विषय जति महत्त्वपूर्ण र आकर्षक छन्, यिनका कार्यक्रमिक आधार त्यति नै कमजोर छन्। संसारका प्राय सबै राष्ट्रहरूको विकास र समृद्धि वस्तु र सेवाको आन्तरिक उत्पादन र त्यसको निर्यातबाट भएको छ। प्राकृतिक स्रोत र साधनको भरपुर उपयोग गरेका छन्। देशको जमिनको 50% भन्दा बढी वन क्षेत्र भइसक्यो। वन स्रोतको अपार उत्पादन र निर्यात गर्ने हामीले कहिले सोचेनौँ। देशलाई पुरै जङ्गल बनाएर कार्बन ट्रेड वा रेड प्लसको आइएनजिओवाला डलर सिद्धान्तभन्दा जङ्गल र जङ्गलभित्र लुकेको खनिजको मूल्य लाखौँ गुणा माथि छ भन्ने कुरा यो नीति कार्यक्रममा आउने अपेक्षा गरेको थिएँ, तर त्यो सपना अधुरै रह्यो। स्थिर अर्थतन्त्र र विकासका लागि वस्तु र सेवाको आन्तरिक उत्पादन वृद्धि अनिवार्य छ। देशमा विद्यमान प्राकृतिक स्रोतहरू जल, विद्युत, खनिज स्रोतहरू जस्तै मकवानपुरको युरेनियम, महाभारतको ग्रेनाइट, मार्बल, चुनढुङ्गा, धादिङको रुबी, विभिन्न स्थानमा भएका सिसा, फलाम, पेट्रोलियम तथा प्राकृतिक ग्यास, कृषि, पर्यटन, जङ्गल, जडीबुटी हुन्। यिनको अपार सम्भावनाको उपयोग गर्ने विषय नीति कार्यक्रमको प्राथमिकतामा कहिल्यै परेन, अहिले पनि परेन। जिडिपीको आकारभन्दा ठुलो वैकल्पिक विकास वित्त, डायस्पोरा पुँजी, निजी लगानी जस्ता आर्थिक उपकरणहरूमा सरकारको जोड देखियो, त्यो पनि आवश्यक छ। तर राज्य स्रोतको आन्तरिक परिचालनले सिर्जना गर्ने आत्मनिर्भर अर्थतन्त्र र सुदृढ राष्ट्रियता निर्माणसँगै ठुलो आकारको पुँजी निर्माण गर्न सम्भव छ। सभामुख महोदय, लोकतन्त्रलाई अभ्यासको रूपमा समृद्ध गर्ने कुरा नीतिमा आएन, बरु लोकतान्त्रिक गणतन्त्रमा विद्यार्थी सङ्गठन खारेज गर्ने कुरा आयो। लोकतान्त्रिक व्यवस्थामा विद्यार्थी सङ्गठन खारेज हुँदैनन्। राम्रो नगरेको भए राम्रो गर्न बाध्य हुने व्यवस्था गर्ने हो। के लोकतन्त्रमा दलहरूले राम्रो काम गरेनन् भनेर दलमाथि नै प्रतिबन्ध लगाइन्छ र? लगाइँदैन। तसर्थ लोकतन्त्रलाई मर्यादित अभ्यास गराउने विषय नीति कार्यक्रममा हटाउन सकेन। सभामुख महोदय, म संशोधनका विषयमा प्रवेश गर्न चाहन्छु। मेरो पहिलो संशोधन रहेको छ बुँदा नम्बर 15 मा। 1, यो नीति कार्यक्रममा कृषि क्षेत्रलाई वास्तविक प्राथमिकता दिएको छैन। कृषि उत्पादनमूलक क्षेत्र हो। यसले दिगो रोजगारी, आत्मनिर्भरता र निर्यातलाई योगदान गर्न सक्छ। नीति कार्यक्रमले किसानलाई उपेक्षा गर्यो भन्दा पनि अतियुक्ति नहोला। बाँदर, बँदेल जस्ता वन्यजन्तुको आक्रमण, अतिवृष्टि, अनावृष्टि, बेमौसमी वर्षा, हावाहुरी र असिनाका कारण कृषि बालीको भयङ्कर क्षतिले किसान अब किन खेती गर्ने भन्ने मनस्थितिमा पुगिसकेका छन्। यो राष्ट्रको राष्ट्रिय समस्या हो। यसमा सरकारको नीति कार्यक्रम बोलेन। कृषिको यान्त्रिकीकरण र समर्थन मूल्य तोक्नुपर्छ, तर त्यो तोके पनि कृषि बालीको संरक्षण हुन सकेन भने त्यसको के अर्थ रहन्छ र? तसर्थ बाँदर, बँदेल लगायतका वन्यजन्तुबाट हुने कृषि बालीको बिमाको व्यवस्था गर्ने र बाँदर, बँदेल लगायतका कृषि बाली नष्ट गर्ने वन्यजन्तु कानुन बनाएर नियन्त्रण गर्ने प्रतिबद्धता नीति कार्यक्रममा थप्न प्रस्ताव गर्दछु। दोस्रो मेरो 2 नम्बरमा 100 बुँदामा 100 नम्बरमा संशोधन रहेको छ। नीति कार्यक्रममा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीको सुदृढीकरण सरकारको मार्गदर्शन हुनेछ भन्ने उल्लेख गरिएको छ। यो ठिक छ। संविधानले प्रदेशभित्रको शान्ति सुरक्षा र अमन चयन कायम गर्ने जिम्मेवारी प्रदेश प्रहरी मार्फत प्रदेश सरकारलाई दिएको छ। प्रहरी समायोजन गर्ने विषय यसमा छैन। त्यो विषय नीति कार्यक्रममा समावेश हुनुपर्दछ। अत प्रदेश प्रहरी समायोजन गरिनेछ भन्ने वाक्यांश नीति कार्यक्रममा थपियोस् भन्ने प्रस्ताव गर्दछु। तेस्रो मेरो संशोधन 91 नम्बर बुँदामा रहेको छ। लोकतन्त्रमा ट्रेड युनियनहरू श्रमजीवीहरूका हित रक्षा गर्ने, सौदाबाजी गर्ने साधनहरू नै हुन्। नीति कार्यक्रममा ट्रेड युनियनहरू खारेज गर्ने भनिएको छ। त्यसलाई हटाएर मर्यादित, पारदर्शी, जवाफदेही ट्रेड युनियनको व्यवस्था गर्ने कुरा नीति कार्यक्रममा समावेश गरियो भनी प्रस्ताव गर्दछु। धन्यवाद।
अब संशोधनकर्ता मान्य सदस्य क्षितिज थेबेलाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। समय 5 मिनट। त्यसपछि मान्य सदस्य कृपाराम राणा।
सभामुख महोदय, आज देश कता छ, कहाँ उभिएको छ, अब कता जाने हो? सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमले मुलुकलाई स्पष्ट वैचारिक, आर्थिक र संरचनात्मक दिशा दिन सकेको छैन। लोक कल्याणकारी राज्यको मूल मर्मलाई यो कार्यक्रमले आत्मसात गरेको हो कि अस्वीकार गरेको हो? नेपालको संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख अर्थतन्त्र यस नीति तथा कार्यक्रममा कहाँ प्रतिबिम्बित छ? यदि छैन भने के सरकार नवउदारवादी आर्थिक नीतिको दिशामा अघि बढ्न खोजेको हो? राजस्व नीति के हो? उत्पादनमुखी अर्थतन्त्रको आधार के हो? रोजगारी सिर्जनाको स्पष्ट खाका कहाँ छ? सरकारले रूपान्तरणकारी सुधार के कुरामा गरेको छ? डिजिटाइजेसन रूपान्तरणकारी सुधारको कुरा गरेको छ। डिजिटाइजेसन आवश्यक छ, प्रविधि मैत्री शासन पनि आवश्यक छ, तर केवल डिजिटाइजेसनले मात्र अर्थतन्त्र रूपान्तरण हुँदैन। प्रविधि, अनुसन्धान, नवप्रवर्धन र उद्यमशील उपयोग बिना दर्बिलो अर्थतन्त्र निर्माण सम्भव छैन। सभामुख महोदय, नेपालमा अहिले 3वटा अन्तर्राष्ट्रिय विमानस्थलहरू रहेका छन्, तर विडम्बना के छ भने मुख्य विमानस्थल अत्याधिक चापमा सञ्चालन भइरहेको छ भने अन्य दुई विमानस्थल प्रभावकारी रूपमा सञ्चालन आउन सकेका छैनन्। नेपालको अर्थतन्त्रको मेरुदण्डमध्ये एक वैदेशिक रोजगार क्षेत्र हो। लाखौँ नेपाली युवाको पसिना, श्रम र त्यागले देशमा रेमिटेन्स भित्रिएको छ। त्यसैले ती श्रमिकहरूको सम्मान स्वरूप एउटा अन्तर्राष्ट्रिय विमानस्थललाई वैदेशिक रोजगारमा जाने आउने श्रमिकहरूको सहजताका लागि डेडिकेटेड लेबर एयरपोर्टको रूपमा सञ्चालन गरियोस्। त्यस्तै सरकारले पर्यटन वर्ष 2085 घोषणा गरेको छ। पर्यटन नेपालको अर्को प्रमुख आय स्रोतको क्षेत्र हो, तर पर्यटनलाई स्वागत गर्ने पूर्वाधार व्यवस्थापन र सेवा प्रणाली अझै पर्याप्त रूपमा व्यवस्थित हुन सकेको छैन। त्यसैले बाँकी अर्को अन्तर्राष्ट्रिय विमानस्थललाई विशुद्ध रूपमा पर्यटन मैत्री व्यवस्थित र अन्तर्राष्ट्रिय स्तरको सेवासहित डेडिकेटेड टुरिज्म एयरपोर्टमा रूपमा सञ्चालन गरियोस्। यदि पूर्वाधारलाई सही नीति र उद्देश्यमा व्यवस्थापनसँग जोड्न सकियो भने ती विमानस्थलहरू नै नेपालको आर्थिक रूपान्तरणका प्रमुख इन्जिन बन्न सक्छन्। सभामुख महोदय, श्रमिकको न्यूनतम पारिश्रमिक कति प्रतिशतले वृद्धि गरिने हो? यसको स्पष्ट आधारतम मापदण्ड कहाँ छ? आज आवश्यकता के हो भने श्रम बजारलाई skill, semi skill, high skill र अनस्किल वर्गीकरणसहित वैज्ञानिक ढङ्गले पुनर्संरचना गर्नुपर्छ। त्यसअनुसार पारिश्रमिक, सामाजिक सुरक्षा र अवसर सुनिश्चित गर्नुपर्छ। आम श्रमिक, न्यून आय भएका नागरिक तथा रोजगार वा व्यवसायको खोजीमा रहेका व्यक्तिहरूका लागि सस्तो भाडा वा दीर्घकालीन लिजमा सहुलियत आवास उपलब्ध गराउने ठोस कार्यक्रम यस नीति तथा कार्यक्रममा देखिँदैन। त्यस्तै वैदेशिक रोजगारमा जाने न्यून सिपयुक्त युवाहरूलाई सिप विकास मार्फत क्वालिटी ह्युमन रिसोर्समा रूपान्तरण गर्न स्पष्ट कार्यक्रम छैन। अब वैदेशिक रोजगारलाई केवल श्रम निर्यातको रूपमा होइन, दक्ष जनशक्ति निर्माणको अन्तर्राष्ट्रिय रूपमा लिनुपर्छ। त्यसैले अनिवार्य सिप विकास र प्रमाणपत्र प्रणाली लागू गरिनुपर्छ। सभामुख महोदय, नीति तथा कार्यक्रम नै राज्यको मूल नीति दस्तावेज हो भने फेरि अलग सरकार नीति पछि ल्याउने भने कस्तो र किन? यही दस्तावेजभित्र स्पष्ट कार्यान्वयन योग्य र परिणाममुखी कार्यक्रम आउनु पर्थ्यो। हरेक वडामा उद्यमशीलता प्रवर्धनका लागि सहुलियत कर्जा व्यवस्था गरियोस्। कम्तीमा आगामी 5 वर्षमा 50 लाख रोजगारी सिर्जना गर्ने राष्ट्रिय लक्ष्यसहित कार्यक्रम ल्याइयोस्। खेलकुद क्षेत्रलाई नीति तथा कार्यक्रममा अपेक्षित प्राथमिकतामा दिएको देखिँदैन। आज विश्वले खेलकुदलाई केवल मनोरञ्जन वा पदकसँग मात्र होइन, अर्थतन्त्र, पर्यटन, रोजगार, कूटनीति, स्वास्थ्य, पहिचान क्षेत्र र युवा सशक्तिकरणसँग जोडेर हेर्दै आएको छ। तर हाम्रो नीति अझै घोषणामुखी, अस्पष्ट र संरचनाविहीन छ। सुशासन, प्रविधि मैत्री र छरितो सेवा प्रवाहमा जोड दिएको यो नीति तथा कार्यक्रमले देखिएको छ। यो विषय अत्यन्त सकारात्मक छ, तर गहिराइमा हेर्दा कार्यक्रम अझै कता कता अलमलिएको जस्तो देखिन्छ। यसमा थप स्पष्टता, समय सीमा र कार्यान्वयनको ठोस खाका आवश्यक छ। स्टार्टअप नेपाल पोर्टल मार्फत एकै दिनमा कम्पनी दर्ता, कर छुट, बिउ पुँजी लगायतका सेवा उपलब्ध गराउने यो नीति तथा कार्यक्रमको घोषणा सकारात्मक र उत्साहजनक छ, तर अझै चुनौती घोषणा होइन, कार्यान्वयन हो।
युवालाई कागजमा होइन व्यवहारमा उद्यमशीलता अनुभूति गराउन सक्नुपर्छ। र सम्माननीय सभामुख महोदय, भिजिट वर्ष 2085 सरकारले मनाउँदै गर्दा ताप्लेजुङ जिल्लाको उत्तरमा ओलाङचुङ्गोला नाका छ, दक्षिणमा चुवा भन्ज्याङ नाका छ। हामी यदि यो नाकालाई सरकारले उच्च बजेटको प्राथमिकता दिएर सहजता दिन्छ भने उत्तरको 1.25 अर्ब र दक्षिणको 1.25 अर्ब जनसङ्ख्याको 1% जनसङ्ख्या 3 करोड जनसङ्ख्या ताप्लेजुङमा भित्र्याएर ताप्लेजुङको अर्थतन्त्र मात्र होइन, यो देशको अर्थतन्त्र बचाउन सक्ने तागत ताप्लेजुङले राख्नेछ। यो पनि नीति तथा कार्यक्रम र बजेटमा प्रायोरिटीका साथ ल्याउनुहुनेछ। र सभामुख महोदय, मैले प्रस्तुत गरेको संशोधन प्रस्ताव प्रस्तुत हुनेछ र संशोधन हुनेछ भन्ने पूर्ण आशाका साथ मेरो भनाइ अन्त्य गर्दछु। धन्यवाद।
अब संशोधनकर्ता मान्य सदस्य कृपाराम राणालाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। समय 5 मिनट। त्यसपछि मान्य सदस्य सोहाङ नेम्बाङ।
धन्यवाद सभामुख महोदय। सम्मान्य सभामुख महोदय, यही वैशाख 28 गते सम्माननीय राष्ट्रपति महोदयद्वारा नेपाल सरकारको वार्षिक आर्थिक वर्ष 83-84 को वार्षिक नीति तथा कार्यक्रम सम्बोधन मार्फत पेश गर्नुभएको छ। म त्यो नीति तथा कार्यक्रम नेपाल सरकारले जुन ल्याएको छ, मलाई लाग्छ देश र जनताको लागि ल्याएको नीति कार्यक्रम, के यो नीति कार्यक्रम देश र जनतालाई सही रूपमा अगाडि बढाउन सक्छ? के यहाँका किसानहरू, यहाँका गरिब निमुखा जनताहरू, विस्थापित सुगमवासी जनताहरू यसबाट लाभान्वित हुन सक्छन्? के विस्थापित ती सुगमवासी जनताहरूले आफू न्याय प्राप्त गर्न सक्छन् भन्ने कुराको प्रत्याभूति के यो नीति कार्यक्रम ल्याएको छ भन्दा छैन। त्यसकारण यो नीति मूलत देश र जनताको हितका लागि, समृद्धि सुशासनका लागि हुनुपर्छ भन्ने कुरा यहाँहरूका बिचमा राख्न चाहे। र यो सँगसँगै भर्खरै यसै रिजल्ट खुलेको छ, यसमा सफलता प्राप्त गर्नुहुने सम्पूर्ण देशभरिका विद्यार्थी भाइ बहिनीहरूलाई उज्जवल भविष्यको कामनासहित हार्दिक बधाई अर्पण गर्न चाहे। र म राख्न चाहन्छु, यो देश कृषि प्रधान देश हो। हामी विगतदेखि अहिलेसम्म कृषि प्रधान देशको रूपमा स्वीकारेका छौँ र आश्रित पनि छौँ, जहाँ 62% भन्दा बढी नेपाली जनताहरू किसान छन्, खेतीपाती गर्छन्, आश्रित छन्, जहाँ 75% भन्दा बढी नेपाली जनताहरू निर्वाहमुखी कृषिमा आश्रित छन्, जसले नेपालको जिडिपीको 25% भन्दा बढी यसले योगदान दिएको छ। र यो क्षेत्रको विकासमा समग्र नेपाली जनता अर्थात् किसान जनताहरूको उन्नति प्रगति हुन सक्दैन। त्यस कारणले कृषि क्षेत्रलाई व्यवसाय र आधुनिकीकरण गर्नुपर्छ। मलाई लाग्छ यो नीति कार्यक्रमले समग्र कृषि प्रणालीलाई रूपान्तरण गर्ने, आधुनिकतातिर ल्याउने, लैजाने र व्यवसायीकरणतिर अगाडि बढाउने कुरा मौन छ। यसले खासै चर्चा गरेको देखिँदैन। म आग्रह गर्न चाहे, जबसम्म कृषिमा सिँचाइको पूर्ण रूपमा ग्यारेन्टी हुन सक्दैन, निःशुल्क सिँचाइ प्रदान सरकारले गर्न सक्दैन, तबसम्म आधारभूत त्यो वर्ग अगाडि त्यो कृषि उपज उत्पादनहरू वृद्धि गर्न सक्दैन भन्ने म यहाँहरूका बिचमा राखेँ। आज हामी निर्वाहमुखी कृषिमा आश्रित छौँ। आज हामी कृषिमा चाहिँ अदृश्य बेरोजगारी छ। एकजनाले गर्न सक्ने, एक परिवारको एकजनाले गर्न सक्ने 10 जना एक आश्रित छौँ। त्यसो भएको हुनाले हामीले एकातिर त्यो निर्वाहमुखी कृषिलाई व्यवसायीकरण गर्नु छ, अदृश्य बेरोजगारीलाई रोजगारीमा सिर्जना गर्नु छ, कुल ग्रास्य अर्थात् जिडिपी 25% को वृद्धि गर्नु छ र कृषिमा पूर्ण रूपमा आत्मनिर्भर हुनु छ, कृषिजन्य आयात विस्थापित गरेर निर्यात वृद्धि गर्नु छ, समग्रको देशको अर्थतन्त्रलाई बलियो गर्नु छ। त्यसकारण सिँचाइको ग्यारेन्टी गरिनुपर्छ। सिँचाइलाई मात्र होइन, यहाँ थुप्रै कुराहरू छन्। म संशोधन मार्फत यहाँहरूका बिचमा राख्न चाहे, आधुनिक कृषिका लागि अर्थात् वैज्ञानिक कृषिका लागि निर्वाहमुखी कृषिलाई व्यवसायीकरण, यन्त्रीकरण, बजारीकरण, निशुल्क सिँचाइ, मलखाद, बीउ बिजन, प्राविधिक सेवा, शीत भण्डारण केन्द्र निर्माण गरिनेछ भन्ने संशोधन मैले 19मा राखेको छु। र यस्तै गरी 25मा म आग्रह गर्न चाहे, यहाँ राष्ट्रिय वन या चाहिँ नेसनल पार्कहरू, आरक्षण र संरक्षित क्षेत्रहरूमा मानव र वन्यजन्तु बीच एक आपसमा ठुलो द्वन्द्व पैदा भइरहेको छ, जसबाट मानव बस्ती विस्थापित र विभिन्न हिसाबले प्रताडित र मान्छे मारिएको अवस्था छ। त्यसलाई न्यूनीकरण गर्नका लागि यो नीति कार्यक्रम खासै ठोस रूपमा नीति लिएको छैन। म आग्रह गर्न चाहे संशोधन मार्फत मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका लागि अविलम्ब उचित क्षतिपूर्ति, अविलम्ब भन्ने शब्द जोड्नुपर्छ र उचित क्षतिपूर्ति पनि त्यहाँ जोड्नुपर्छ। जुन कुरा छैन त्यो व्यवस्था कडाइका साथ लागू गरिनेछ। राष्ट्रिय निकुञ्ज आरक्षण संरक्षण क्षेत्र र राष्ट्रिय क्षेत्रबाट सरकारले प्राप्त गर्ने विविध शीर्षकबाट जुन राजस्व र दस्तुर छ त्यो बापत हुन आउने रकमको स्थानीय जनताले प्रति 75% तिनीहरूको वृद्धि र विकास, शिक्षा, स्वास्थ्य विकास र सिप संस्कृतिमा लागू गरिनेछ भन्ने कुरा यो नीतिले नेतृत्व गर्न सक्नुपर्छ, लिडिङ गर्नुपर्छ। यी कुराहरू हामी थुप्रै कुराहरूबाट प्राप्त गर्न सक्छौँ। स्थानीय समुदाय वनमा प्र्याक्टिस छ, झन्डै 30% काठ बिक्रीबाट हामी केन्द्रले, म सकाउँदैछु सम्मान्यज्यू, अन्तिम अवस्थामा मात्रै छु, 15 सेकेन्डमा सकाएँ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।
सामुदायिक वनले 30% माथि पठाउन र 75%, 30% माथि र 70% स्थानीय उपभोक्ता समितिले प्राप्त गर्ने। त्यस्तै पाकिस्तानको राष्ट्रिय जनावर मारखोर छ, त्यसको ट्रफी हन्टिङ मार्फत त्यहाँका स्थानीयलाई 75%, 80देखि 90%को बिचमा त्यहाँका जनताले प्राप्त गर्छन्। त्यसो भएको हुनाले यो नीति सरकारले लिन सक्यो भने त्यो मानव र राष्ट्रिय निकुञ्जमा देखा परेको जुन वन्यजन्तु बिचको जो द्वन्द्व छ त्यसलाई न्यूनीकरण गर्न सकिन्छ र मान्छेलाई, मानवलाई, नेपाली जनतालाई चाहिँ राहत पुर्याउन सकिन्छ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
अब संशोधनकर्ता मान्य सदस्य सुहाङ नेम्बाङलाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। समय 5 मिनट। त्यसपछि मान्य सदस्य ऐन बहादुर महर।
सम्माननीय सभामुख महोदय, हामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रममा छलफलमा उपस्थित भएका छौँ। मैले सधैँ भन्ने गरेको छु, समर्थन वा विरोध पूर्वाग्रहमा होइन, तथ्य र प्रमाणमा आधारित हुनुपर्छ। यो सरकार जुन जनअपेक्षा, भरोसा र प्रश्नको जगमा उभिएको छ, त्यसैको आधारमा यसपटकको नीति तथा कार्यक्रम त्यही उचाइ र गरिमाको हुनेछ भन्ने मेरो अपेक्षा थियो। तर त्यो उचाइको आशा, उत्साह र भरोसा जगाउने कार्यक्रमहरूसँग मेरो भेट भने भएन। म तपाईँहरूलाई सोध्न चाहन्छु, यो नीति तथा कार्यक्रम ती तपाईँहरूकै प्रश्न, दाबी, बाचाहरू र अपेक्षालाई सम्बोधन गर्ने गरी आएको छ। प्रारम्भमै संविधान संशोधनको कुरा यहाँ लेखिएको छ। मेरो स्पष्ट धारणा छ, संविधान संशोधन केवल संशोधनका लागि मात्र होइन, जनताले प्राप्त गरेका अधिकारको कसीमा राखेर अग्रगमनका लागि होइन, अग्रगमनका लागि हुनुपर्छ, न कि पश्चगमनका लागि। यो संविधान केवल अक्षरहरूको सङ्ग्रह होइन, रगत र पसिनाले लेखिएको साझा सहमतिको दस्तावेज पनि हो। यो त राष्ट्रिय एकता र साझा मनोवैज्ञानिक भावधारालाई जोड्ने कडी पनि हो। गणितले संशोधन त गर्ला, तर साझा भावनाले मात्र स्थायित्व दिन्छ। संविधानका अक्षरहरू बहुमतको गणितले मात्र कोरिनु हुँदैन, त्यसमा राष्ट्रको साझा ढुकढुकी र सहमतिको रङ पनि भरिनुपर्छ, तब मात्र त्यो कालजयी र साझा बन्न सक्छ। हामी बहस गर्छौँ, देश किन बनेन, लामा लामा विमर्श गर्छौँ, दाबीहरू पेश गर्छौँ, नैतिक शिक्षा बाँड्छौँ र जनतासँग अर्को बाचा गर्छौँ। हामीले कहिले यो वस्तुगत हिसाब गरेनौँ, आखिर बन्यो चाहिँ कति र कस्तो, के के छन् बन्न बाँकी। हामीले स्वीकार गर्नै पर्छ कि आर्थिक परनिर्भरता हाम्रो एउटा नमिठो इतिहास र बाध्यता दुवै बनेको छ।
परनिर्भर अर्थतन्त्रको जगमा उभिएर कुनै पनि देश समृद्ध भएको इतिहास विश्वमा कतै पनि छैन। दुःखको कुरा, प्रस्तुत नीति तथा कार्यक्रममा आत्मनिर्भर अर्थतन्त्र निर्माणको स्पष्ट मार्गचित्र र दृढ सङ्कल्प भने कतै देखिँदैन। यो अपमानपूर्ण परनिर्भरताको भारी बोकेर देश गन्तव्यमा पुग्न सक्दैन। बजारको कुरा गर्छौँ र वितरणका सुन्दर सपनाहरू सहजै बाँड्छौँ, तर प्रश्न उठ्छ, जब उत्पादन नै छैन तब बजार र वितरणको मात्रै सपना बाँडेर हुन्छ के? म अनुरोध गर्न चाहन्छु, अब अरूले देखाएको बाटोमा होइन, अरूले दिएको उधारो उज्यालोमा पनि होइन, अब आत्मनिर्भर अर्थतन्त्रको नेपाली बाटो निर्माण गरौँ। त्यो हो उत्पादनको बाटो। विकासका लागि सुशासन अपरिहार्य छ, तर सुशासन राज्यको दमन वा त्रासबाट मात्र सम्भव हुँदैन। बन्दुक देखाएर वा जेल देखाएर मात्र हुँदैन। यसका लागि बलियो प्रणाली र पद्धतिको विकास आवश्यक हुन्छ। विधि र थितिमा स्थापित सुशासन नै दीर्घकालीन बन्न सक्छ। सम्माननीय सभामुख महोदय, हामी प्राय संविधान, सुशासन, विकास र समृद्धिका बहसहरूमा केन्द्रित हुन्छौँ, तर माटो र भौतिक संरचनाका कुरा गरिरहँदा हामीले छुटाइरहेका हुन्छौँ, त्यो हो मान्छे। यदि समाजको एउटा तब्का भोकै छ, एउटा वर्ग अपमानित छ र अर्को क्षेत्र उपेक्षित छ भने ती चिल्ला सडकहरूको के अर्थ? समृद्धिको अर्थ भौतिक विकास मात्र होइन र प्रत्येक समृद्धिको अर्थ भौतिक विकास मात्र होइन, बरु प्रत्येक मान्छेको आत्मसम्मान वृद्धि गर्नु पनि हो। जबसम्म कुनै पनि नागरिकको मनमा यो देश मेरो पनि हो र भन्ने संशय भइरहन्छ, तबसम्म हाम्रो विकास अधुरै रहिरहन्छ। सामाजिक न्यायलाई उपेक्षा गर्नु भनेको अर्को एउटा अप्रिय सङ्घर्षलाई निम्तो दिनु हो। त्यसैले हामीले केवल नारामा मात्र होइन, नीतिगत र व्यावहारिक रूपमै यो विभेदको खाडल पूर्ण ढिला गर्नु हुँदैन। नेपाली महिलाहरूले आफूलाई घरको चौघेरामा मात्र सीमित होइन, राज्यको हरेक तह र निर्णय प्रक्रियामा नेतृत्वदायी सहयात्री महसुस गर्न सकुन्। जात व्यवस्थाबाट, ऐतिहासिक अन्यायबाट पेलिएका दलित समुदायले अब दलनबाट पूर्ण मुक्ति र सम्मानजनक सहभागिताको अनुभूति गर्न सकुन्। मधेसी, आदिवासी, जनजाति, थारू लगायतका कुनै पनि नागरिकको मनमा यो देश मेरो पनि हो र भन्ने प्रश्न होइन, यो देश मेरो गौरव हो भन्ने गर्व जागृत होस्। कर्णालीवासीले काठमाडौँलाई टाढा होइन, नजिक सम्झिउन्। सुदूरपश्चिमले काठमाडौँबाट दूर होइन, सँगसँगै हिँडिरहेको अनुभूति गर्न पाइयोस्। मैले समितिको बैठकमा पनि भनेको छु, राज्य वा सरकार सबैभन्दा बढी उनीहरूलाई चाहिन्छ जसको केही छैन र कोही छैन।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।
छोट्याए सभामुख महोदय। कोही नहुनेको लागि राज्य हुन्छ भन्ने मान्यताले नै विधिको शासनलाई जीवन्त, चिरस्थायी र बलियो बनाउँछ। त्यसैले मेरो आग्रह छ, त्यसकारण भौतिक पूर्वाधारहरू जति भव्य बन्छ, ठिक त्यसै गरी सबैको आत्मसम्मान पनि उत्तिकै भव्य बनाइदिने गरी नीति निर्माण गरियोस्। धेरै धेरै धन्यवाद।
अब संशोधनकर्ता मान्य सदस्य ऐन बहादुर महरलाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। समय 7 मिनट। त्यसपछि मान्य सदस्य पद्मा कुमारी अर्याल।
धन्यवाद सभामुख महोदय। सभामुख महोदय, आज हामी सम्माननीय राष्ट्रपतिद्वारा यस सम्मानित संसदमा प्रस्तुत गरिएको नेपाल सरकारको नीति तथा कार्यक्रममाथि संशोधन तथा छलफल गरिरहेका छौँ। म सर्वप्रथम सम्माननीय राष्ट्रपतिप्रति हार्दिक आभार व्यक्त गर्दछु। असाध्यै दृढ इच्छा शक्तिका साथ जुन आफ्नो बुढ्यौली उमेरमा पनि राष्ट्रपतिज्यूले जुन आफ्नो कर्तव्य निर्वाह गर्नुभएको छ इमान्दारितापूर्वक, यो संसदको उच्च सम्मान गर्दै देशको लोकतन्त्र र संविधानप्रति जिम्मेवार र वफादार रहिकन जुन ढङ्गले राष्ट्रपतिज्यूले आफ्नो कर्तव्य र आफ्नो जिम्मेवारी पुरा गर्नुभएको छ, यो असाध्यै प्रशंसनीय छ। म धन्यवाद भन्न चाहन्छु। सभामुख महोदय, सम्माननीय राष्ट्रपतिज्यूले नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा मलाई लागेको थियो सरकारको यो नीति तथा कार्यक्रम हो। सरकारका सम्माननीय प्रधानमन्त्रीज्यूले बडो गम्भीरतापूर्वक ध्यानपूर्वक सुन्नुहुन्छ होला, कहीँ कतै केही कमी कमजोरी रहे कि, अझै सच्याउनु पर्ने विषयहरू केही छन् कि, अझै हामीले यसमा जुन प्रकारको जनमत राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको छ, यो सरकार बनेको छ जुन जनमतको जगमा, त्यसलाई समृद्ध बनाउनका निमित्त, त्यो जनअपेक्षालाई अझ साकार पार्नका निमित्त अझै हामीले गर्नुपर्ने कुरा केही छन् कि, त्यो किसिमले सम्माननीय प्रधानमन्त्रीज्यू र नेपाल सरकारका सम्पूर्ण मान्य मन्त्रीज्यूहरूले लिनुहुन्छ होला भन्ने मेरो अपेक्षा थियो। म छेउको कर्नरबाट हेरिरहेको थिएँ, तर जुन प्रकारको नैराश्यता, जुन प्रकारको सरकार र सरकार सम्माननीय प्रधानमन्त्री लगायत सरकारका मन्त्रीज्यूहरूको जुन प्रकारको यसप्रतिको उदासीनता देख्यो, म खिन्न भएँ र मलाई लाग्यो यो नीति तथा कार्यक्रम त सरकारको हो, सरकारको नीति तथा कार्यक्रमप्रति सरकारकै प्रधानमन्त्री र मन्त्रीज्यूहरू किन उदासीन र किन नैराश्य? यो प्रश्नले मलाई गम्भीर बनायो र एकछिनपछि सम्माननीय प्रधानमन्त्री उठेर हिँड्नुभयो। मलाई लाग्यो कतै बाहिर जानुभयो होला, एकछिनमा आउनुहुन्छ होला, तर आउनु भएन। र यसले पनि के पुष्टि गर्छ भने, यसले दुईटा संशय, दुईटा गम्भीर प्रश्नहरू नेपाली जनताको मनमा, हाम्रो मनमा सिर्जना गरेको छ। पहिलो कुरा कि त यो सरकारले लेखेकै होइन, कतैबाट लेखेर आएको यो नीति तथा कार्यक्रम, उहाँहरूलाई मतलब छैन यसप्रति, यसको कुनै जिम्मेवारी त लिनु छैन। यो प्रश्न, यो संशयले सिर्जना गरेको छ। अर्को कुरा, यसप्रति उहाँहरूलाई कुनै चासो छैन, यसप्रति कुनै चासो छैन। हामीले जे गर्नु छ यो सदनप्रति, यो नीति तथा कार्यक्रमप्रति, मान्य सदस्यप्रति, जनमतप्रति यो कुनै ठुलो कुरा होइन। हामीले जे बोल्छौँ, हामीले जे गर्छौँ त्यही हो, त्यस किसिमले अगाडि बढ्न खोजिरहनु भएको छ भन्ने कुरा यसले देखाएको छ। त्यसकारण म यसप्रति गम्भीर दुःख व्यक्त गर्न चाहन्छु, गम्भीर आपत्ति प्रकट गर्न चाहन्छु। दोस्रो कुरा, यो नीति तथा कार्यक्रम एउटा पोलिटिकल डकुमेन्ट पनि हो, एउटा राजनीतिक दस्तावेज पनि हो। यसले राज्यको निर्देशक सिद्धान्त, हाम्रो संविधानको भाग 4ले धारा 49 मा उल्लेख भएको राज्यका नीति तथा कार्यक्रम निर्देशक सिद्धान्तलाई यसले समाउनु पर्दछ। त्यसका आधारमा यो नीति तथा कार्यक्रम आउनु पर्दछ। यो संविधानवादबाट ल्याइएको छैन। यसको राजनीतिक मान्यता के हो, यसको राजनीतिक आधार के हो, त्यो कुरालाई यसले उल्लेख गर्दैन, त्यो कुरालाई यसले कहीँ केही पनि इङ्गित गर्दैन। यहाँ दुईटा विषय म यहाँहरूका बीचमा प्रसङ्ग उठाउन चाहन्छु। पहिलो कुरा, यो नीति तथा कार्यक्रमले जेनजी आन्दोलनलाई सम्झिएको छ, म धन्यवाद भन्न चाहन्छु। त्यसका शहीदलाई पनि सम्झिएको छ, म पनि हार्दिक सम्मान र श्रद्धापूर्वक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। तर आज हामी जुन सदनमा छौँ, जुन व्यवस्थामा छौँ, त्यो सदन, यो सदन, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था 62-63 सालको जनआन्दोलनले स्थापना गरेको व्यवस्था हो। त्यसका शहीदहरू, त्यसका घाइतेहरू र त्यसमा चाहिँ शहादत प्राप्त गरेका, योगदान गरेका योद्धाहरूलाई सम्झिनुपर्छ कि पर्दैन? यो नीति तथा कार्यक्रमले कहीँ कतै सम्झिन सकेको छैन। यसप्रति म खेद व्यक्त गर्न चाहन्छु र यो संशोधन गरिनुपर्दछ भन्दछु। दोस्रो कुरा म यहाँ भन्न चाहन्छु, जब यो सरकारको स्पष्ट दृष्टिकोण के हो राजनीतिका सन्दर्भमा, अहिलेको व्यवस्थाका सन्दर्भमा, शासकीय व्यवस्था स्वरूपका सन्दर्भमा, शासकीय व्यवस्थाका सन्दर्भमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई यो सरकारले स्वीकारेको हो कि होइन, यो कुरा यो नीति तथा कार्यक्रममा स्पष्ट छैन। हामीलाई संशय छ, हामीलाई यसप्रति बडो प्रश्न छ कि हामीलाई थाहा छ राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार हो, उसले नेतृत्व गरिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिएको 6 महिनामा संसदको चौथो शक्ति बन्यो र 3 वर्षमा झन्डै 2/3 सहितको बहुमत प्राप्त गरेर आज सरकारको नेतृत्व गरिरहेको छ। नेपालको लोकतान्त्रिक आन्दोलनमा, नेपालका परिवर्तनका आन्दोलनमा, यो व्यवस्था स्थापनाको आन्दोलनमा राष्ट्रिय स्वतन्त्र पार्टीको योगदान नेपाली जनताले हेर्न पाएका छैनन्। त्यसकारण आज नेपाली जनताले राष्ट्रिय स्वतन्त्र पार्टीको लोकतन्त्रप्रतिको जिम्मेवारी र वफादारिता के हो, यसप्रतिको दृष्टिकोण के हो, आज यो सोधिरहेका छन्। यो कुरा यो नीति तथा कार्यक्रमले बोल्न सक्नु पर्थ्यो। यसमा कहीँ देखिएको छैन, केही कुरा स्पष्ट आएको छैन र भनिएको छ हामी संविधान संशोधन एउटा बहस पत्र तयार पार्छौँ भनिएको छ। आफ्नो दृष्टिकोण सार्वजनिक नगरिकन संविधान संसदको बहसपत्र तयार पार्ने कुराले के कुरा सङ्केत गर्दैछ? अझ सुनिँदैछ यो बहसपत्रको संयोजक हिजो कुनै बेलामा राजा आऊ देश बचाऊ भन्ने चाहिँ व्यक्तित्वलाई यसको संयोजक तोकिएको छ भन्ने कुरा सुनिएको छ। यदि यसो हो भने खबरदार, यो हजारौँ शहीदहरूले बलिदानी गरेर ल्याएको व्यवस्थालाई कसैले पनि यसलाई सामान्य नठानियोस्, म यो अनुरोध गर्न चाहन्छु। त्यसपछि म यहाँहरूका बिचमा राख्न चाहन्छु कि यो नीति तथा कार्यक्रमले धेरै कुरा बोलेको छैन, धेरै कुरा बोलेको छैन। जस्तो कि यो नीति तथा कार्यक्रम यो हाम्रो देश बहुभाषिक, बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक र बहुभौगोलिक त्यो किसिमको भौगोलिक विविधता छन्, जातीय विविधता छन्, सबै वर्ग, सबै धर्म, सबै क्षेत्रका जनताहरूलाई त्यो ढङ्गले यसले एड्रेस गर्न सक्नु पर्थ्यो। यसले सीमान्तकृतहरूलाई, यसले महिलाहरूलाई, यसले युवाहरूलाई, युवाको सरकार बनेको छ, युवाका सन्दर्भमा, खेलकुदका सन्दर्भमा कहीँ केही एक शब्द कहीँ केही उल्लेख गर्न सकेको छैन। शिक्षाका सन्दर्भमा, स्वास्थ्यका सन्दर्भमा यो नीति तथा कार्यक्रमले कहीँ कतै पनि केही कुरा उल्लेख गर्न सकिरहेको छैन। त्यसकारण मैले भन्न चाहन्छु केही केही नयाँ शब्दहरू, अलि अङ्ग्रेजी शब्दहरू चाहिँ यहाँ प्रवेश गराइएको छ, यहाँ चाहिँ घुसाइएको छ। त्यसकारण म भन्न चाहन्छु समग्रमा यो नीति तथा कार्यक्रम एउटा शब्दहरूको सङ्ग्रह हो। यो कुनै यसलाई, यो देशलाई एउटा नीति दिने, एउटा दिशानिर्देश गर्ने, नेपाली जनतालाई को चाहिँ जनजीवनसँग प्रभावित पार्ने खालको नीति तथा कार्यक्रम यो सरकारले प्रस्तुत गर्न सकिरहेको छैन। म यो त्यसकारण यो नीति तथा कार्यक्रम समग्र रूपमा यसलाई संशोधन गरिनुपर्छ, समग्र रूपमा यसलाई पुनर्लेखन गरिनुपर्छ र त्यो ढङ्गले अगाडि बढिनुपर्छ भन्न चाहन्छु। र दुईटा कुरा, कर्मचारी सङ्गठन यहाँहरूलाई थाहा छ, भर्खरै सर्वोच्च अदालत, म सकाएँ सभामुख महोदय, सर्वोच्च अदालतले कर्मचारी सङ्गठनका सन्दर्भमा एउटा फैसला गरेको छ, तर यो नीति तथा कार्यक्रममा कर्मचारी सङ्गठनलाई निस्तेज गर्ने, बन्देज गर्ने काम गरिएको छ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।
विद्यार्थी सङ्गठनहरूलाई, शिक्षा क्षेत्रलाई एउटा आफ्नो कठपुतली बनाउने कोसिस गरिएको छ, जुन शिक्षा क्षेत्र नेपालका विश्वविद्यालयहरू स्वायत्त संस्था हुन्। त्यसकारण हरेक ठाउँमा कब्जा गर्ने, निषेध गर्ने, खारेज गर्ने, भत्काउने, तोड्ने, फोड्ने कुरा मात्रै नीति कार्यक्रमले समेटेको छ भने नीति तथा कार्यक्रमले कहीँ पनि बनाउने कुरा, पुनर्निर्माणका कुरा, कन्स्ट्रक्टिभ कुरा, क्रिएटिभ कुरा, समेट्ने कुरा, सबैलाई चाहिँ एउटा राष्ट्रिय सहमति कायम गर्ने कुरा नीति तथा कार्यक्रममा नभएकोले यो नीति तथा कार्यक्रम असान्दर्भिक, अप्रासङ्गिक र शब्दहरूको सङ्ग्रह भएको कुरा यहाँहरूका बिचमा राख्दै मेरा भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
अब संशोधनकर्ता मान्य सदस्य पद्मा कुमारी अर्याललाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। समय 8 मिनेट। त्यसपछि मान्य सदस्य भूमिका लिम्बू सुब्बा।
सम्माननीय सभामुख महोदय, सरकारको नीति तथा कार्यक्रम 2073-83 माथि छलफल गर्दै गर्दा मैले नीति कार्यक्रममा उल्लेख भएका सकारात्मक कुराहरूको चर्चा गर्न सकिनँ। समयको अवधि छ, त्यो भित्र आफ्ना सुझावहरू राख्नुपर्नेछ। त्यसैले नीति कार्यक्रममा समावेश भएका जति पनि सकारात्मक पक्षहरू छन् त्यसका निम्ति म धन्यवाद भन्न चाहन्छु। त्यस पछाडि मैले आफूलाई लागेका, मैले संशोधन भनेका थिएँ, कुनै बुँदामा आधारित भन्दा पनि टोटलमा मैले करिब 35वटा बुँदा संशोधनमा एडजस्ट गरेर दिएका थिएँ। ती सबै पनि अहिले बोल्न सक्दिनँ म, तर केही विषयहरू त्यससित आधारित भएर मैले केही आफ्ना प्रश्न, केही सुझाव जसका आधारमा यसलाई परिष्कृत गर्नको निम्ति सजिलो होस् भनेर त्यही हिसाबले प्रस्तुत गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, नेपाली जनताको अभूतपूर्व विश्वास, परिवर्तनको उत्कट चाहना, नयाँ बाचा गर्दै बनेको यो सरकारप्रति नेपाली जनताको असाधारण आशा राखेका थिए। जनताले सोचेका थिए अब शासनको शैली फेरिनेछ, राज्यको सोच फेरिनेछ, प्राथमिकता फेरिनेछ। तर दुःखका साथ भन्नुपर्छ, सरकारद्वारा प्रस्तुत नीति तथा कार्यक्रमले जनताको त्यो आशा, त्यो उत्साह र त्यो भरोसालाई सम्बोधन गर्न सकेन। यो नीति तथा कार्यक्रम पढ्दा यस्तो लाग्छ, शब्द छन्, दृष्टि छैन, घोषणा छन्, दिशानिर्देश छैन, नाराहरू छन् तर कार्यान्वयनको आधार छैन। आफूलाई नवीन सोचको अवतार भन्ने सरकारले ल्याएको दस्तावेजमा न नवीनता देखियो, न स्पष्टता, न जनताको जीवन बदल्ने साहसिक सङ्कल्प नै देखियो। सभामुख महोदय, नीति तथा नीति हो कि कार्यक्रम हो, यो पनि स्पष्ट छुट्याइएको छैन। नीति के हो, कार्यक्रम के हो, त्यो पनि स्पष्ट छुट्याउन गाह्रो छ। यो नीति तथा कार्यक्रम सरकारको मात्र होइन, राष्ट्रको साझा दस्तावेज हो। यसको उत्कृष्टता हामी सबैको चाहना हो। त्यसैले यसप्रति आलोचना गर्नु विरोधको लागि विरोध होइन, यो राष्ट्रप्रतिको जिम्मेवारी हो।
समृद्ध नेपाल सुखी नेपाली हाम्रो राष्ट्रिय सङ्कल्प हो, तर यसलाई झिक्नु भएछ। देश समृद्ध त बन्ला, तर जनता खुसी र सुखी भएन भने समाजवादमा कसरी पुग्न सकिन्छ? यो मेरो प्रश्न छ। राम्रा अभ्यासलाई समेत अस्वीकार गर्ने प्रयास किन गरियो? विगत सरकारका सकारात्मक प्रयत्नहरूलाई कहीँ कहीँ निरन्तरता दिन खोजे जस्तो त देखिन्छ, तर केही शब्द लिने केही शब्द झिक्ने गर्दा त्यसको अनर्थ पनि लागेको छ। हिजोको सरकारले गरेका राम्रा कार्यक्रम खुलेर होइन, लुकेर होइन, खुलेर लिने आँट किन नगरेको होला? मेरो यो प्रश्न छ। त्यसैले म आग्रह गर्न चाहन्छु, यी राम्रा कुरा समावेश गरियो भन्ने कुरा प्रष्ट हाल्दा राम्रो हुन्छ, यो सबैको स्वामित्व झल्किन्छ। म आग्रह गर्न चाहन्छु। सभामुख महोदय, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको शासन व्यवस्थालाई नीति तथा कार्यक्रममा अन्तिमतिर सम्झिएको जस्तो गरी उल्लेख गरिएको छ। यो केवल शब्दको भुल हो कि सोचको समस्या हो? जनताको बलिदानबाट स्थापित व्यवस्था सरकारको प्राथमिकतामा किन परेन? संविधानले समाजवाद उन्मुख अर्थतन्त्रको परिकल्पना गरेको छ, तर सरकारको नीति तथा कार्यक्रम समाजवाद भन्ने शब्द उच्चारण गर्न समेत कन्जुस्याइँ गरिएको छ। यो नीति तथा कार्यक्रम संविधानको मौलिक हक र राज्यले अङ्गीकार गरेको समाजवाद उन्मुख अर्थतन्त्रमा आधारित छैन। राज्यले अङ्गीकार गरेको तीन खम्बे अर्थनीति सार्वजनिक, निजी र सहकारी क्षेत्रको सन्तुलनको विकास पूर्णतः उपेक्षित छ। 7% आर्थिक वृद्धि गर्न भनिएको छ, तर प्रश्न उठ्छ, कुन स्रोतबाट, कुन उत्पादन क्षेत्रको आधारमा, कुन लगानी संरचनाबाट? कुनै स्पष्ट दिशा छैन। हामी सुझाव दिन चाहन्छौँ, कृषि, ऊर्जा, पर्यटन, सूचना प्रविधि र औद्योगिक उत्पादनलाई उच्च प्राथमिकता प्राप्त क्षेत्र घोषणा गरियोस्। त्यसैले रूपान्तरण, आर्थिक रूपान्तरणको प्रश्न गफको विषय नबनाइयोस्, कार्यक्रमको विषय बनाइयोस्। 10 वर्षे राष्ट्रिय आर्थिक सुधार कार्ययोजना संसदबाट अनुमोदन गरियोस्। राष्ट्रिय गौरवका आयोजनाको छनौट स्वतन्त्र प्राविधिक मूल्याङ्कन समितिबाट गरियोस्। सभामुख महोदय, कृषिको रूपान्तरण केवल भाषणको विषय बन्न हुँदैन। उत्पादन, आधुनिकीकरण र आत्मनिर्भरतासँग जोडिनुपर्छ। विगतमा कृषि ऋण, मौल बिजन अनुदान दिएको थियो, तर आजको नीति तथा कार्यक्रममा किसानको पीडा, कृषिको भविष्य र कृषि क्रान्तिको स्पष्ट मार्गचित्र देखिँदैन। भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीले राज्यको संरक्षण खोजिरहेका समुदाय हुन्। राज्यले आफ्नै नागरिकलाई शत्रु जस्तै व्यवहार गर्नु अत्यन्त दुःखद र निन्दनीय छ। आज डोजर आतङ्कको नाममा लखेटिएका गर्भवती, सुत्केरी, शिशु, बालबालिका, अपाङ्गता भएका व्यक्ति र वृद्ध वृद्धाको अवस्था अत्यन्त दयनीय बनेको छ। गरिबको छानो भत्किँदा के राज्यले उनीहरूको पीडा महसुस गर्यो? के ती कलिला हातहरू जसले आज किताब समाउनु पर्ने थियो, खुला आकाशमुनि टुलु टुलु हेर्दै आफ्नो भत्किएको भविष्य खोजिरहेका छैनन्? के राज्य अभिभावक बन्न सक्यो? पहिले लखेट्ने, पछि व्यवस्थापन गर्छु भन्ने, घोडाको अगाडि बग्गी राखेर यात्रा गर्न खोजिए जस्तै हो भएको छ। यो कस्तो राज्य शैली हो? कानुनले स्पष्ट भनेको छ, भूमिहीन दलित र सुकुम्बासीलाई निशुल्क जग्गा दिई व्यवस्थापन गर, अव्यवस्थित बसोबासीलाई निश्चित शुल्क लिएर स्वामित्व प्रदान गर। तर सरकार कानुन कार्यान्वयन होइन, शक्ति प्रदर्शनतर्फ उन्मुख देखियो। हामी भूमिहीन, दलित र सुकुम्बासीका समस्या समाधानको दीर्घकालीन समाधानको पक्षमा छौँ। भूमि ऐन 2021 को 8औं संशोधन 2076 ले यसको सन्दर्भमा स्पष्ट व्यवस्था सहितको खाका प्रस्तुत गरेको छ। सामाजिक न्याय सामाजिक संरक्षण, सामाजिक सुरक्षा यसको सुरुवात हामीले गरेको। यसमा आधारित सामाजिक सुरक्षाका कार्यक्रमहरू कता हराए? सुरक्षित जनता आवास कार्यक्रम प्रभावकारी थियो, तल अलपत्र पारियो। नीति कार्यक्रमले गरिबलाई छुँदैन, गरिबप्रति पूर्ण व्यवस्था गरेको छ। मुलुकको झन्डै 20% हाराहारीमा रहेको गरिबी हटाउने योजना के हो? के यो सुकिला मुकिलाको मात्रै सरकार हो?
मान्य सदस्य आफ्नो भनाइ छुट्याउनुहोला।
हस्, thank you, एक मिनटमा सक्छु सम्माननीयज्यू। यसको स्पष्ट कार्यक्रम आउनु पर्यो। सहकारी बचतकर्ता सानाहरूको निम्ति रकम फिर्ताको कुरा आएको छ, तर ठुलाहरूको असम्भव छ। त्यसैले यसको दीर्घकालीन समस्या समाधानको निम्ति सहकारीमा बिमा प्रणाली लागू गर्न उपयुक्त हुन्छ। सभामुख महोदय, मध्यपूर्वमा बढ्दो युद्धले नेपालको आपूर्ति प्रणाली, श्रम बजार, अर्थतन्त्रमा पार्ने प्रभावबारे नीति तथा कार्यक्रम मौन छ, कुनै स्पष्ट रणनीति छैन। विदेशी नै युवाको सन्दर्भमा ग्रिन कार्डवालाको विषय सम्बोधन भएको पाइयो, तर खाडी मुलुकमा रहेका युवाहरूको सुरक्षा, रोजगारीको वैकल्पिक योजनाबारे नीति तथा कार्यक्रममा हामी के गर्छौँ स्पष्ट आउनु पर्यो। संविधान संशोधनको बहस उठाइएको छ, तर समय सीमा छैन, प्रक्रिया छैन, विषयगत सीमा छैन। संविधान निर्माणमा निर्णायक भूमिका खेलेका राजनैतिक दलहरूको सुझाव सल्लाह निरन्तर आवश्यक छ। संविधान संशोधन जस्तो महत्त्वपूर्ण विषयमा सर्वदलीय सहमतिको आधारमा सर्वमान्य समिति गठन गरी काम अगाडि बढाउने व्यवस्था गर्न उपयुक्त हुन्छ। सुशासन हाम्रो मुख्य मन्त्र हो। भ्रष्टाचार नियन्त्रणका लागि उच्च पदाधिकारीहरूको वार्षिक सम्पत्ति विवरण सार्वजनिक गर्ने कानुनी व्यवस्था थप गरियोस्। जनसाङ्ख्यिक सन्तुलन कायम गर्ने योजना के छ? अहिले हामीले रेकर्ड हेर्दा जन्मिने भन्दा मर्नेको सङ्ख्या बढ्दैछ। त्यसैले यसको सन्तुलन हामी कसरी कायम गर्छौँ, यसको कार्ययोजना आउन जरुरी छ। आन्दोलनका क्रममा क्षति भएकाहरूको क्षतिपूर्तिको योजना यहाँ देखिँदैन, यसलाई समेट्न आवश्यक छ। सभामुख महोदय, आज देशमा केवल आर्थिक सङ्कट मात्र छैन, मनोवैज्ञानिक निराशा छ, व्यवसायी डराएका छन्, युवा पलायन भएका छन्, किसान निराश छन्, कर्मचारी हतोत्साहित छन्, सामाजिक जीवन भग्न छ। नीति तथा कार्यक्रममा आशा जगाउने शक्ति हुनुपर्थ्यो, तर यो दस्तावेजले आशा होइन, अन्यलता बढाएको छ। प्रतिपक्षीको हैसियतले हामी सरकार सफल होस् भन्ने चाहन्छौँ। सरकार सफल भए देश सफल हुन्छ, जनता सफल हुन्छन्। तर सफलता केवल नाराले आउँदैन, स्पष्ट दृष्टिकोण, इमान्दारी कार्यान्वयन र जनताप्रतिको उत्तरदायित्वले आउँछ। यसमा सरकार गम्भीर देखिएन। त्यसैले हामी सरकारलाई आग्रह गर्छौँ, यो नीति तथा कार्यक्रमलाई आवश्यक परिमार्जन गरियोस्, जनताको अपेक्षा, संविधानको मर्म र राष्ट्रको दीर्घकालीन हितलाई केन्द्रमा राखियोस्। धन्यवाद।
अब संशोधनकर्ता मान्य सदस्य भूमिका लिम्बू सुब्बालाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। समय 5 मिनेट। त्यसपछि मान्य सदस्य यज्ञ बहादुर बोगटी।
सम्माननीय सभामुख महोदय, म सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूद्वारा प्रस्तुत 2083-84 को नीति तथा कार्यक्रमको छलफलको प्रक्रियामा म बुँदा नम्बर 29 मा केही संशोधन गरियोस् भनी आफ्ना भनाइ राख्न चाहन्छु। उक्त बुँदामा धार्मिक, सांस्कृतिक, पर्यावरणीय तथा सामाजिक महत्त्वका नदीहरूको वैज्ञानिक अध्ययन गरिनेछ। नदीसँग जोडिएका आदिवासी समुदाय, परम्परा र आध्यात्मिक मूल्यलाई राष्ट्रिय सम्पदाका रूपमा संरक्षण गरिनेछ भन्ने उल्लेख गरिएको छ। सुनिँदा यो आकर्षक र सकारात्मक लाग्छ, तर राज्यले आदिवासी जनजातिलाई हेर्ने दृष्टिकोणभित्र सङ्कुचित मानसिकता स्पष्ट झल्किन्छ। नदीसँग आदिवासी समुदायको सम्बन्ध केवल धार्मिक वा सांस्कृतिक मात्रै होइन, त्यो त उनीहरूको अस्तित्व, जीवनशैली, ज्ञान, अर्थतन्त्र र सभ्यतासँग गाँसिएको सम्बन्ध हो। उनीहरूको आफ्नै शासन अभ्यास, सामुदायिक निर्णय प्रक्रियाहरू छन्, आफ्नै सञ्चार प्रणाली छ, न्याय प्रणाली छ। तर प्रस्तुत नीति तथा कार्यक्रममा यी मौलिक ज्ञान प्रणाली, परम्परा, अभ्यास र योगदानलाई कुनै प्राथमिकता दिएको देखिँदैन। समावेशी लोकतन्त्रको मूल मर्मलाई बिर्सेर हामीले परिकल्पना गरेको समृद्ध राष्ट्र निर्माण हुन कसरी सक्छ? सभामुख महोदय, वर्तमान सरकारका सम्माननीय प्रधानमन्त्रीज्यू शपथ ग्रहण समारोहमा लिम्बू सभ्यता, संस्कृति र पहिचानसँग जोडिएको सिलाम साक्मा लगाएर प्रस्तुत हुनुभयो। प्रधानमन्त्रीज्यूको छातीमा सिलाम साक्मा देख्दा गौरवबोध भयो, सिङ्गो समुदाय खुसी भए। हामीले सोचेका थियौँ देशको प्रधानमन्त्रीले नेपाललाई साँच्चै बहुभाषिक, बहुसांस्कृतिक र बहुपहिचानयुक्त राष्ट्रको रूपमा आत्मसात गर्नुभएको छ। त्यो कदमलाई बहुसांस्कृतिक सम्मानको एउटा मेटाफोरको रूपमा बुझेका थियौँ, तर नीति तथा कार्यक्रम हेर्दा प्रष्ट भयो, यो त केवल एउटा राजनीतिक ब्रान्डिङ मात्र रहेछ भन्न हामी बाध्य भयौँ। यदि राज्य साँच्चीकै समावेशी लोकतन्त्र र सामाजिक न्यायप्रति प्रतिबद्ध छ भने आदिवासी समुदायको ज्ञान, परम्परा, जीवन पद्धतिलाई केवल सांस्कृतिक प्रतीकका रूपमा सीमित गर्ने होइन, राष्ट्रिय विकासको आधारभूत चेतना र नीति निर्माणको केन्द्रमा स्थापित गर्न आवश्यक छ। त्यसैले म सरकार समक्ष विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, यो एक पक्षीय नीति तथा कार्यक्रमलाई संशोधन गरियोस्। आदिवासी जनजातिको मौलिक ज्ञान प्रणाली र राष्ट्रिय नीति निर्माणमा संस्थागत गरियोस्। आदिवासी जनजातिको अधिकार, पहिचान, सहभागिता र योगदानलाई स्पष्ट रूपमा समेटियोस्। आदिवासी जनजाति सम्बन्धी विषयलाई संरक्षणको सङ्कुचित दृष्टिकोणबाट माथि उठाई अधिकार, सहभागिता, स्वामित्व र सम्मानित दृष्टिकोण मार्फत संशोधन गरियोस् भन्न चाहन्छु। यसै गरेर सभामुख महोदय, सरकारद्वारा प्रस्तुत नीति तथा कार्यक्रमको बुँदा नम्बर 39लाई पनि सच्याइनुपर्छ भन्ने मेरो सुझाव रहेको छ। उक्त बुँदामा समुदायद्वारा सञ्चालित होमस्टे कला, संस्कृति र परम्परालाई पर्यटनसँग जोड्दै सीमान्तकृत तथा दलित समुदायको आय आर्जन र रोजगारी प्रवर्धन गरिनेछ भनिएको छ। सभामुख महोदय, म स्पष्ट भन्न चाहन्छु, कला र संस्कृति कुनै होमस्टे प्याकेज होइन। कला र संस्कृति कुनै जातीय प्रदर्शन गर्ने स्टेज होइन। कला र संस्कृति कुनै गरिब समुदायलाई मनोरञ्जन उद्योगमा मात्रै सीमित गर्ने साधन होइन। यो राष्ट्रियको आत्मा हो, इतिहास हुन् यिनीहरू, सभ्यता हुन्। यी हाम्रो सामूहिक स्मृति, चेतना र राष्ट्रिय अस्तित्वको आधार हो। तर दुःखको कुरा, राज्यले कला र संस्कृतिलाई केवल मनोरञ्जन र कलाकारलाई कार्यक्रममा बोलाइने एउटा व्यक्ति भन्दा माथि उठाएर हेर्न सकेको छैन। विश्व कहाँ पुगिसक्यो? आज दक्षिण कोरियाले आफ्नो केपप उद्योग मार्फत सङ्गीत र संस्कृतिलाई विश्व अर्थतन्त्रका कूटनीतिक शक्तिमा रूपान्तरण गरिरहेको छ। यसले विश्व अर्थतन्त्रमा अरबौँ डलर भित्राइरहेको छ। यो केवल मनोरञ्जन मात्र होइन, दक्षिण कोरियाको आर्थिक कूटनीतिक शक्ति बनेको छ। सभामुख महोदय, एनिमे जापानको सबैभन्दा प्रभावशाली सांस्कृतिक उद्योगमध्ये एक हो। जापानले यसलाई केवल मनोरञ्जनको रूपमा मात्र होइन, आफ्नो भाषा, संस्कृति र राष्ट्रिय प्रभाव विश्वभर फैलाउने एउटा सफ्ट पावरको रूपमा प्रयोग गरिरहेको छ। यसै गरी भारतको बलिउडले भारतीय भाषा, संस्कृति, सङ्गीत र जीवनशैलीलाई विश्वभर पुर्याएको छ। भारतले संस्कृतिलाई केवल संरक्षणको विषय मात्र होइन, अन्तर्राष्ट्रिय प्रभाव विस्तार पार्ने रणनीतिक माध्यम बनाएको छ। तर हजारौँ वर्षको सभ्यता बोकेको नेपाल अझै आफ्नो कला, भाषा, संस्कृति र मौलिक परम्परालाई राष्ट्रिय आर्थिक शक्तिका रूपमा रूपान्तरण गर्न सकेको छैन, न त अन्तर्राष्ट्रिय प्रभाव विस्तार गर्ने रणनीतिक माध्यम नै बनाउन सकेको छ। त्यसैले सभामुख महोदय, अब संस्कृति भनेपछि म सके सभामुख महोदय, अब संस्कृति भनेपछि केवल नाचगान सम्झिने मानसिकता त्याग्नुपर्छ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।
संस्कृतिलाई केवल पर्यटक आकर्षण गर्ने साधन होइन, राष्ट्रिय अर्थतन्त्रको उत्पादनशील शक्ति बनाउने र अन्तर्राष्ट्रिय प्रभाव विस्तार गर्ने रणनीति माध्यम बनाउनुपर्छ। विविध भाषा, वेशभूषा, लोककला, सङ्गीत, नृत्य, साहित्य, परम्परा र जीवनशैली नै हाम्रो राष्ट्रिय अस्तित्वको समृद्धि हो। त्यसो भएकोले म सरकारसँग विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु र संशोधन गरियोस् भन्न चाहन्छु। कलाकार र सांस्कृतिक कर्मीका लागि सामाजिक सुरक्षा कोष, बिमा र श्रम अधिकार सुनिश्चित गरियोस्। स्थानीय कला, सङ्गीत, हस्तकला, फिल्म, डिजिटल सिर्जनालाई अन्तर्राष्ट्रिय बजारसँग जोड्ने नीति बनाइयोस्। प्रत्येक प्रदेशमा आधुनिक सांस्कृतिक संस्था तथा क्रिएटिभ इन्डस्ट्री हब स्थापना गरियोस्। विद्यालयदेखि विश्वविद्यालयसम्म कला र संस्कृतिलाई मूलधारको शिक्षामा जोडियोस्। धन्यवाद।
अब संशोधनकर्ता मान्य सदस्य यज्ञबहादुर बोगटीलाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। समय 5 मिनट। त्यसपछि मान्य सदस्य चन्द्रेश्वर मण्डल।
सम्माननीय सभामुख महोदय, आज हामी 2083-84 को सरकारको नीति तथा कार्यक्रममाथि छलफल गरिरहेका छौँ। यो नीति तथा कार्यक्रमका सकारात्मक कुराहरूको धेरै चर्चा गर्ने मसँग समय छैन। त्यसो भएको हुनाले केही संशोधन गर्नुपर्ने विषयवस्तु मात्रै म सभामुखको अनुमतिले सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, मैले सोचेको थिएँ नयाँ सरकार, नयाँ कार्यक्रम, नयाँ नीति, नयाँ योजनाका साथ